Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामीसँग धेरै विषयवस्तु छन्। यतिखेर बालुवाटारमा 5 दलीय गठबन्धनको बैठक लगातार बसिरहेको छ। आज 10 बजे पनि बैठक बस्दैछ र बैठकले 6वटा महानगरपालिकामा भने सहमति जुटाएको छ। अब 11वटा उपमहानगरपालिकामा भने सहमति जुटाउन हम्बे हम्बे भएको छ। सकस छ 5 दलीय गठबन्धनका शीर्ष नेताहरूलाई। 6वटा महानगरपालिकामा नेपाली कङ्ग्रेसले 3वटा पाएको छ, काठमाडौँ, ललितपुर र विराटनगर भने माओवादी केन्द्रले भरतपुर महानगरपालिका फेरि पनि पाउन सफल भएको छ र पोखरामा माधव कुमार नेपालले बल्ल बल्ल पोखरा महानगरपालिका पाउनु भएको छ। लगातार दबाब र रस्साकसी, द्वन्द्व र विवादको बीचमा माधव कुमार नेपाललाई, एकीकृत समाजवादीलाई अब पोखरा महानगरपालिका दिन प्रधानमन्त्री तयार हुनुभएको छ, नेपाली कङ्ग्रेस तयार भएको छ भने वीरगञ्ज महानगरपालिका जसपाले पाएको छ। कङ्ग्रेसले दाबी गर्दा गर्दै पनि जसपाले आज स्पष्ट रूपमा भनेको यदि हामीले नपाउने हो भने हामी गठबन्धनबाट बाहिर हुन्छौँ र सरकारबाट नि बाहिर हुन्छौँ भनेर उपेन्द्र यादवले भनिसकेपछि प्रधानमन्त्री यतिखेर वीरगञ्ज महानगरपालिका दिन जसपालाई सहमत हुनुभएको छ। यसबारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ। त्यसैले महानगरपालिकामा भागभन्डा मिलेको छ र महानगरपालिकामा माओवादी केन्द्रले पाएको, जसपाले पाएको, एकीकृत समाजवादीले पाएकोमा उपप्रमुखमा भने कङ्ग्रेसलाई नै दिने सहमति भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र अब बालुवाटारमा 10 बजे बस्ने बैठकले 11वटा उपमहानगरपालिकामा सहमति जुटाउने छ र त्यहाँ पनि ठुलो समस्या छ। कङ्ग्रेसले 5वटा मागेको छ, तर 5वटा दिन माओवादी केन्द्र तयार भएन र माओवादी केन्द्रले भने 3वटा पाउनै पर्छ र 3वटा उपमहानगरपालिका माओवादीलाई दिन प्रधानमन्त्री तयार हुनुहोला त। आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। जसपाले एउटामै चित्त बुझाउन पर्ने भएको छ। उपमहानगरपालिकामा भने जनकपुर पाएको छ, नेपालगञ्जमा कुरा मिलेको छैन, नेपालगञ्जमा कङ्ग्रेसले पनि दाबी छोडेको छैन। यतिखेर बैठकमा रस्साकसी भइरहेको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र अब सबैको ध्यान स्थानीय तहको निर्वाचनतिर छ। आज निर्वाचन आयोगले स्पष्ट रूपमा भनेको छ, अब निर्वाचन कसैले रोक्न सक्दैन, निर्वाचन हुन्छ र निर्वाचन गराउन निर्वाचन आयोग अब कम्बर कसेर लागेको छ। सबै तयारी पुरा अन्तिम चरणमा पुगेको भनेर पनि आज प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले बताउनु भएको छ। यसबारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ। यतिखेर हाम्रो बिचमा काठमाडौँ महानगरपालिकाका मेयर, नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता विद्यासुन्दर शाक्य हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
अब तपाईँलाई छ नि धेरैले भन्ने गर्छन् 5 वर्ष खेर गयो, केही काम गर्न सक्नु भएन, तपाईँ के भन्नुहुन्छ?
यो तपाईँले बनाएको प्रश्न हो कि जनताले भनेको?
होइन, जनताले भनेका विद्यासुन्दर शाक्यलाई यस्तो अवसर थियो, त्यो अवसर गुमाउनु भयो, तपाईँ के भन्नुहुन्छ? त्यहाँबाट सुरु गरौँ।
जनताले त त्यस्तो भनेको छैन, यो तपाईँको मात्र प्रश्न भयो कि होइन?
होइन, तपाईँले जनताको लागि के के काम गर्नु बताउनुहोस् ल 5 वर्षमा।
अब तपाईँसँग भन्दा मेरो जनतासँग सामिप्यता छ, दैनिक रूपमा उठबस उहाँहरूसँगै हुन्छ, उहाँहरूकै काममा म लागिरहेको छु, त्यसो उहाँहरूले त्यसो भनेको छैन। अब तपाईँको आजको यो कार्यक्रम हेरेपछि उहाँहरू पनि स्पष्ट हुन्छ।
होइन, जनताको भनाइ के छ भन्दा तपाईँले जुन किसिमको अवसर पाउनु भएको थियो नि, 5 वर्ष भनेर धेरै हो नि त, लामो समय हो नि त, तर तपाईँले एउटा राम्रो काम के गर्नुभयो त्यहाँबाट सुरु गरौँ त ल।
जहाँसम्म होइन,
काठमाडौँ महानगरपालिकामा मेयर भएर
महानगरपालिका भनेर धेरै काम गरेको छौँ र तपाईँले 5 वर्ष अगाडिको यसो चित्र एकचोटि छ भने फोटो एकचोटि हेर्नुहोस्, काठमाडौँको त्यो बेलाको फोटो र अहिलेको फोटो एकचोटि हेर्नुहोस्, काठमाडौँ कति परिवर्तन भयो। त्यसको अर्थ सबै मैले सोचे जस्तो भयो भन्ने होइन, धेरै काम हामीले गरिसकेका छौँ। अहिले तपाईँले हेऱ्यो भने शिक्षा क्षेत्रमा हेर्नुहोस्, हिजो सबै विद्यालयहरू भटाभुङ्गो थियो। कतिपय विद्यार्थीले छोडेर गाउँघरतिर गएका थिए, काठमाडौँ बस्न योग्य छैन भनेर। अब सामुदायिक विद्यालयको स्तर हेर्नुहोस्, सबै विद्यालयमा अब दैनिक रूपमा कोठा थप्नु पऱ्यो भने आइरहेका छन्। हामीले सामुदायिक विद्यालयलाई शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्रको हेर्नुहोस्, शिक्षा क्षेत्रको भन्छौँ, शिक्षा क्षेत्र भने कुनै समय तपाईँले हेर्नुहोस् सामुदायिक सरकारी विद्यालयमा पढाउने विद्यार्थीहरू थिएन, पढ्ने विद्यार्थी थिएन। तर अहिले हेऱ्यो भने जति निजी क्षेत्रमा आकर्षण छ त्यस्तै आकर्षण धेरैजसो सामुदायिक विद्यालयहरू बाहिर छन्। र हामीले नीति नै बनायौँ, निजी क्षेत्रलाई हामी नियन्त्रण गर्दैनौँ, एउटा चाहिँ उनीहरूलाई चाहिँ नि बन्द गराउँदैनौँ, महानगरपालिकाले निजी क्षेत्र बनाउने विद्यालय बन्द गराउने नीति लिँदैनौँ। तर हामीले भन्यौँ निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्न सक्ने गरी सामुदायिक विद्यालय बनाउँछौँ भन्यौँ। अहिले सामुदायिक विद्यालयहरू निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्ने गरिकन केही विद्यालय त्यो स्तरमा पुगिसकेका छन् र बिस्तारै क्रमिक रूपमा त्यो सबै विद्यालयलाई त्यो क्रममा पुर्याउने हामी लागेका छौँ। र त्यही अनुसार चाहिँ हामीले अर्को एउटा भनेको यहाँको संविधानले प्रदान गरेको स्थानीय भाषाको रूपमा नेपाल भाषालाई हामीले सबै विद्यालयमा लागू गऱ्यौँ। त्यसको लागि एक वर्ष जति हामी वर्कआउट गऱ्यौँ, सबैसँग छलफल गऱ्यौँ। विद्यालय
तर विवादमा पर्नु, नेपाल भाषा त नेपाली जनताको साझा भाषा हो र
होइन, यसो तपाईँले बुझ्नु पऱ्यो, नेपाल विविधताले भरिएको देश हो। हामी संविधानले के भन्छ भने सबै भाषाको संरक्षण गर, सबै जातको संरक्षण गर, धर्मको बारे विवाद नगर भनेर चाहिँ सबै मिलेर बस्नुहुन्छ। संविधानले नि स्थानीय भाषाको संरक्षण गर भने यो स्थानीय लिपि, स्थानीय भाषा, स्थानीय संस्कृति हामी सबै बचाएर आएका छौँ नि। काठमाडौँले काठमाडौँको संस्कृति बचाउँ, अन्य नगरपालिकाले अन्य गाउँपालिकाले आफ्नो संस्कृति बचाउने हो, त्यहाँको भाषा बचाउने, त्यहाँको जाति बचाउने। तपाईँहरू मेरो विवाद होइन, हामी बिचमा एकता कायम गरेर अगाडि बढ्ने हो। हाम्रो विशेषता भनेको काठमाडौँले यति हामी सहज छौँ कि यति तपाईँ बुझ्नुहोस् न, तपाईँ यति बुझ्नुहोस्, काठमाडौँको विशेषता भनेको यहाँ सबै देशैभरिका छ, 77 जिल्लाका यहाँ छन्।
नेपाल भाषा अनिवार्य चाहिन्छ र हाम्रो देशमा काठमाडौँवासीलाई? मलाई बताउनुहोस् न।
सबैलाई सेवा दिने, सबैलाई सुविधा दिने, सबैलाई खुसी बनाउने जिम्मेवारी हामीले पाइरहेका छौँ। सङ्घीय सरकार, प्रदेश सरकारको जिम्मेवारी पनि हामीले निर्वाह गरिरहेका छौँ। र अहिले सबैभन्दा सामुदायिक विद्यालय र निजी विद्यालय भएको क्षेत्र कहाँ हो भने काठमाडौँ महानगरपालिका हो। र त्यसमा पनि स्थानीय भाषा संविधानले नै राखेको छ र पार्टीको घोषणापत्र सबैले भनेका छन् स्थानीय भाषाको संरक्षण गर्नुपर्छ भनेर भनेका छन्। स्थानीय भाषाको अरू अन्य भाषा हामीले दमन गरेका छौँ, त्रिभाषा नीति लिएका छौँ, नेपाल भाषा, नेपाली भाषा, अङ्ग्रेजी भाषा। जन्मले कुनै अङ्ग्रेजी हामीले पहिला सिकेका होइन,
तर आज नेपाल भाषाको जसरी तपाईँले बखान गरिरहेको छ, तर नेपाली भाषा मान्छेले बुझ्न छोडिसके, पढ्न छाडिसके, त्यतितिर तपाईँको ध्यान गएन, संरक्षण गर्नु पर्दैन। अङ्ग्रेजी भाषाको प्रभाव बढ्यो हाम्रो देशमा अहिले।
त्यो त अन्तर्राष्ट्रिय रूपमा अङ्ग्रेजी भाषा पनि चाहिन्छ। त्यसैले त्रिभाषा नीति लिएका छौँ। सबैले खुसी पार्ने यो नीति लागू गरेका छौँ। सबैसँग छलफल गरेर आकस्मिक लागू गरेर होइन, झन्डै 2 वर्ष त यसमा हामीले छलफल चलायौँ नि। त्यसको लागि पाठ्यक्रम तयार गर्ने, पाठ्य पुस्तक तयार गर्नको लागि अझ त्यो सबै विद्यालयमा लामो समयसम्म छलफल गर्यो, अभिभावकहरूसँग छलफल गर्यो, विभिन्न दलहरूसँग छलफल गरेर त्यो हामीले ल्याएका हौँ। त्यसो एकैछिन आकस्मिक रूपमा होइन,
त्यसो तपाईँको 5 वर्ष कार्यकालको सबैभन्दा ठुलो उपलब्धि भनेको नेपाल भाषा तपाईँले पढाउन सफल हुनुभयो विद्यालयमा, होइन, लागू गरेर।
होइन नेपाल भाषा एकछिन, नेपाल भाषा पनि एउटा हो है। सबै सामुदायिक विद्यालयको स्तर उन्नति हो। सामुदायिक विद्यालयको स्तर उन्नति गरेर जुन हाम्रो मौलिक अधिकार हो शिक्षाको, सबै नेपालीले सहज रूपमा, सजिलो रूपमा र निःशुल्क रूपमा शिक्षा पाउनुपर्ने भन्ने नेपाल सरकारकै नीति हो, सरकारकै नीति हो। त्यो सरकारी नीतिलाई हामीले कार्यान्वयन गरेका छौँ। र अहिले चाहिँ कि हामी सामुदायिक विद्यालयको स्तर उन्नति नगर्ने हो भने तपाईँ आऊ भनेर मात्र हुँदैन। हरेक अभिभावकले आफ्नो बच्चाको भविष्य सुनिश्चित बनाउन चाहन्छ नि। जबसम्म उसले सुनिश्चित हुन्छ भनेर विश्वास गर्दैनन् त्यो विद्यालयमा त आउँदैन।
तर मेयर साहब, तपाईँले छ नि मेयर बनेको 100 दिनमा 101 कामको छ नि घोषणा गर्नुभएको थियो।
एउटा यो
ती काम आज एउटा काम पुरा भयो? मलाई बताउनुहोस् त।
धेरै काम पुरा भएको छ। अपवादमा रहेका केही भाग धेरै काम भएका छन्,
101मा सबै काम पुरा भए?
सबै होइन, धेरै भएको छ। मैले सबै भनेको छैन।
किन तपाईँले भीष्म प्रतिज्ञा गर्नुभएको थियो नि त्यतिखेर, घोषणा गर्नुभएको थियो यो सबै काम म पुरा गर्छु मेरो कार्यकालमा भनेर।
मलाई यसो गर्नुहोस् न, यसो गर्नु होइन, हामी यसो होइन गर्न खोजेका थियौँ। तपाईँलाई एउटा म सोधौँ है, यदि कोही पनि व्यक्तिले मैले 100 दिनमा 105 101 काम गर्छु भनेका थियौँ। अहिले देशको प्रधानमन्त्री शेरबहादुर देउवा कतिचोटि प्रधानमन्त्री भयो?
5 पटक
5 चोटि। एकैपटक उहाँले सबै काम गरेको 5 चोटि प्रधानमन्त्री हुनु पर्थ्यो? कतिपय
चाहनु भएन, किनभने फेरि पनि तपाईँ मेयर बन्न चाहनुहुन्छ।
भएन, कतिपय कम्प्लिट नभएका कामलाई पार्टीबाट अगाडि बढाउनुपर्छ। म त पार्टीको प्रतिनिधि हुँ। पार्टीले अघि सारेका एकछिन मलाई होइन त्यसो मेरो कुरा सुन्नुहोस् न, तपाईँ धेरै बोल्न जानुहुन्छ, तपाईँ स्वर चर्को छ, मेरो स्वर अलिक नरम छ, मलाई अलिकति दुई शब्द राख्नु दिनुहोस् न।
तपाईँ फेरि 5 पटक मेयर बन्न चाहनुहुन्छ। त्यसो भए शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री बन्नु, तपाईँको चाहना त्यही हो।
अब तपाईँले सबै बोल्यो भने बोल्नै नजाने भनेर तपाईँले भन्नुहुन्छ, फेरि बोल्नै राख्न जाए तपाईँ आफूले धेरै कुरा राखेपछि मैले बोल्ने अवसर पाउँदैन। त्यसो भनेको चाहिँ के भने कतिपय काम अहिले हाम्रो कहाँ धेरै सरकारले पनि भनिरहेको छ यो समन्वय भएन भनेर सबैले, तपाईँले पनि सबै मिडियाकर्मीका आयो भने समन्वय भएन भन्छन्। कतिपय समन्वयको आवश्यकता छ, समन्वयको अभाव छ, सबैले महसुस गरेछ समन्वय हुनुपर्छ। समन्वय नभएको कारणले कतिपय काम भएन र कतिपय समन्वय नभएको कारणले हाम्रो अनावश्यक रूपमा हाम्रो राजस्व दुरुपयोग भयो कि भन्ने पनि छ, होइन? खन्ने पुर्ने खन्ने पुर्ने भयो भने हरेक समय खन्ने पुर्ने भइरहेका छन्, यो समन्वय भएन। एउटा नेपाल सरकारका निकाय बिचमा पनि समन्वय भएन, अरू तीन तहका सरकार बिचमा पनि समन्वयको समस्या भयो। तर सबैले भनिरहेको छ समन्वय हुनुपर्छ, समन्वय गरिदिने कसले? मैले पनि भनिरहेको छु समन्वय हुनुपर्छ, समन्वय भयो भने काठमाडौँ बनाउनलाई हाम्रै अहिलेको पैसाले पुग्छ भनेर भनिरहेका छौँ। त्यस कारण मैले अहिले भनेको चाहिँ कतिपय काम 101 मध्ये धेरै कामहरूले भएका छन्, त्यसमध्ये त्यो बेला नबोलेका काम पनि हामीले गरेका छौँ। र त्यो बेला बोलेको एउटा पार्टीले घोषणापत्र जारी गर्यो, प्रतिबद्धता पत्र जारी भयो पार्टीको तर्फबाट। त्यो बेला चाहिँ हामीले नबोलेका तर गर्नुपर्ने छुटेका काम पनि हामीले धेरै गरेका छौँ। र त्यहाँ गइसकेपछि त्यो बेला हामीले सम्बोधन गर्न सकेका कामहरू धेरै आएका छन्, त्यसलाई पनि हामीले सम्बोधन गरेका छौँ।
मेयर साहब, जस्तो तपाईँले छ नि 100 दिनमा क्लिन the city बनाउँछु भन्नुभएको थियो, नो मास्कको कुरा गर्नुभएको थियो, काठमाडौँ महानगरपालिकाको त एकदम झिलिमिली बनाउँछु भन्नुभएको थियो, खोइ कहाँ भयो झिलिमिली, मलाई एउटा बताउनुहोस्। झिलिक्कै पार्छु भन्नुभएको थियो नि, केही पनि भएन नि। अर्को कुरा तपाईँलाई थाहा छ, जस्तो तपाईँले छ नि सही समयमा सही काम गर्छु भन्नुभएको थियो, नो ट्राफिक जाम भन्नुभएको थियो, ट्राफिक जाम अहिले पनि छ। बोलेको कुरा त पुरा भएन नि मेयर साहब, ती कुराहरू कहाँ गयो? यो जनताको प्रश्न छ तपाईँलाई।
होइन, यसमा ल मलाई भन्न दिनुहोस्। अब तपाईँ होइन बिचमा अलिकति तपाईँले नरोकिन मलाई अलिकति दुई चार व्याख्या गर्नु बुना गर्नु भन्छ।
क्लिन काठमाडौँ कहाँ गयो? मुद्दा गर्दरमा बताउनुहोस् तपाईँ।
काठमाडौँ पहिलाको भन्दा धेरै सफा छ, हो, पहिलाको भन्दा धेरै सुरक्षा सफा छ। पहिला तपाईँले नै भन्नुहुन्थ्यो, तपाईँका सुरु सुरुमा उम्मेदवार हुन आउँदाखेरि तपाईँहरूका आएर घर फर्दाखेरि आफूले अनुहार नचिन्ने स्थिति थियो। बाटोमा हिँड्दा एउटा अगाडिको गाडीको डिस्टेन्समा 2 मिटर अगाडिको गाडीको तपाईँले नदेखिने अवस्था थियो। अहिले त्यस्तो छैन। र अहिले तपाईँले हेऱ्यो भने हामीले 9वटा ब्रुमर खरिद गरिसकेका छौँ। 9वटा ब्रुमर खरिद गरेर अब मेसिनबाट हामी सडक मेन सडकहरू सफा गरेका छौँ। अहिले तपाईँ मेन सडकतिर हेर्नुभयो भने तपाईँ त्यहाँ धुलो देख्नुहुन्न, हो। र अहिले हामीले सडक सफाइ गर्ने हो भने पहिलाभन्दा धेरै सफा भइसकेका छन्। तर समय समयमा उता सिसडोलको आन्दोलन र अहिले पनि केही दिन चाहिँ सिसडोलको आन्दोलन भइरहेको छ। र मैले सम्बन्धित सम्माननीय प्रधानमन्त्री लगायत नेपाल सरकारले ध्यान आकर्षण गराएका पनि छौँ। अब सरकारको पनि सहयोग चाहिन्छ। अब सरकारले सहयोग नगर्ने भयो भने अलिकति गाह्रो हुनसक्छ। त्यो अघि मैले समन्वय मलाई अलिकति बोल्नु दिनुहोस्, तपाईँले बोल्न लाग्यो जसलाई त्यो मलाई क्लियर चाहिँ गराउनु दिनुहोस्। जस्तो अहिले पनि 2-4 दिन फोहोर रोक्यो, त्यो किन फोहोर रोक्यो भन्दाखेरि उताको बाटो पासाङ लामो राजमार्ग नबनेको कारणले त्यहाँका स्थानीयले बाटो बनाइदिनु पर्यो। हामीले दैनिक प्रयोग गर्ने बाटोमा हिँड्ने योग्य भएन भनेर उहाँहरूले माग राखेका छन्। उहाँहरूको माग त जायज छ नि त, त्यो माग त अब हामीले सम्बोधन गर्न सक्दैनौँ। त्यो नेपाल सरकारले 70 सालमा टेन्डर गरेको बाटो बनेको भए स्थानीयलाई हामीले पनि अलिकति पेल्न सक्थ्यौँ, तपाईँहरूको माग नाजायज छ भन्थ्यौँ, बाटो बनाइदियो भनेका छन्। 70 सालमा टेन्डर लगाएको, अहिलेसम्म काम कम्प्लिट भएको छैन, बनाइदियो भन्छौँ। अब त्यो चाहिँ नि उता त्यति सिरियस नदिने। अनि यता हामीले सिरो कार्यालय भन्छौँ, त्यहाँ बाटो क्लियर गऱ्यौँ भने हामी गाडी लाउन चाहन्छौँ भन्दा त्यहाँ गाडी लगाउन नसक्ने अवस्थामा अब सरकारले सहयोग गर्नु परेन। यो राजधानीको फोहोर हो, राजधानी त्यसमा क्लिन त्यो होइन, त्यसमा त सरकारले सहयोग गर्नुपर्छ।
होइन, क्लिन सिटी तपाईँको योजना तुइयो क्या, त्यो योजना पुरा हुन सकेन।
तपाईँले हेर्नुहोस् त्यो कहाँ पर्छ भन्दा कि नुवाकोट जिल्लामा पर्छ, काठमाडौँ महानगरपालिकाभित्र पर्दैन। त्यहाँ लग्दा
तपाईँले सरकारलाई प्रधानमन्त्रीलाई दबाब दिनु पर्दैन भने काठमाडौँलाई हराभरा स्वच्छ सहर बनाउनु पर्दैन, स्वस्थ सहर बनाउनु पर्दैन।
त्यसैले त म भन्दैछु नि, तपाईँले बुझेर पनि बुझ नबुझाउनुहोस् न। तपाईँ जतिको बुझ्ने मान्छेले नि यस्तो भ्रमित गरिदिनु भयो भने अरूलाई समस्या हुन्छ क्या। अहिले काठमाडौँको समस्या भनेको अरू बेला जहाँ त्यहाँ आन्दोलन हुन्छ, फोहोर रोकिन्छ, त्यो बेला हामीलाई समस्या हो। अरू बेला चाहिँ हामीले सबै नियमित रूपमा फोहोर लगिरहेका छौँ। तर तपाईँको मार्फत म सबैलाई अनुरोध गर्न चाहन्छु, नेपाल सरकारलाई पनि अनुरोध गर्न चाहन्छु, बञ्चरे डाँडा बनाउने जिम्मा सहरी विकास मन्त्रालयको हो। सहरी विकास मन्त्रालयले बनाएर हामीलाई ह्यान्डओभर गर्ने हो। अर्को भनेको चाहिँ नि बाटो बनाउने, पासाङ लामो राजमार्ग बनाउने नेपाल सरकारको जिम्मेवारी हो, नेपाल सरकारले बनाइदिनु पर्यो। त्यो हाम्रो फोहोर पनि जान्छ, त्रिशुली जाने गाडी पनि जान्छ, होइन? त्यो बाटो त्यहाँको हो नि त। त्यो बाटो 70 सालमा बनेको, म आएको त 74 सालमा हो, 70 सालमा टेन्डर लगाएको, तपाईँ हामी सबैले पटक पटक 62 सालदेखि सुरु भएको बञ्चरे डाँडा ल्यान्डफिल साइट अहिलेसम्म भएन र अहिले यसलाई फेरि हामीले स्थायी रूपमा समाधानको लागि अहिले सबैले भनिरहेको अब ल्यान्डफिल साइट होइन है, वैज्ञानिक व्यवस्थापन गर्नुपर्छ, यसमा त्यसमा मल निकाल्नुपर्छ या त ऊर्जा निकाल्नुपर्छ भनिरहेका छन् नि। त्यसलाई हामीले अध्ययन गरेर अब हामीलाई काठमाडौँ महानगरपालिकाले नेपाल सरकारले जिम्मा दिएको छ, हामीले 2 वर्ष भयो त्यो अध्ययन गरिरहेका छौँ, त्यसलाई अन्तिम सम्झौताको चरणमा पुगिसकेका छौँ। अब आउने अर्को पटक आउन साथै त्यो सम्झौता गरेर निजी क्षेत्रबाट गर्ने गरिकन जुन पहिला लगानी बोर्डले अध्ययन गरेको थियो, लगानी बोर्डले हामीलाई जिम्मा दिइसकेपछि 10 वटा नगरपालिकासँग हामीले समन्वय गऱ्यौँ, नेपाल सरकारका विभिन्न मन्त्रालयसँग समन्वय गरेर अब त्यसलाई अन्तिमतिर पुर्याइसकेका छौँ। अब छिटोभन्दा छिटो एउटा निजी क्षेत्रसँग सहकार्य गरेर वैज्ञानिक रूपमा व्यवस्थापन गर्ने, ऊर्जा निकाल्ने गरी हामी अगाडि बढ्छौँ।
त्यसमा तपाईँले छ नि काठमाडौँलाई छ नि किन आज ट्राफिक जामबाट मुक्त गर्न सक्नु भएन? ट्राफिक जाम आज किन मुख्य एजेन्डा भयो काठमाडौँवासीको लागि?
मैले ट्राफिक जामको लागि पहिला हामीले भनेको
यो रोकथाम र नियन्त्रणको लागि चाहिँ तपाईँहरूको प्रभावकारी खोइ त कदमहरू?
त्यो अघि भन्दैछु, ट्राफिक जामको सबै महानगरपालिकाले मात्र व्यवस्थापन गर्न सकिँदैन। तपाईँ स्पष्ट हुनुहोस् र सम्पूर्ण महानगरवासीलाई पनि स्पष्ट बन्न चाहन्छु र अहिले श्रोताहरूलाई पनि स्पष्ट बनाउन चाहन्छु, ट्राफिक जामको व्यवस्थापन महानगरपालिकाले मात्र गर्न सकिँदैन। यहाँको सडकको हालत कति छ, कति किलोमिटर सडक छ, कति चौडाइ सडक छ, यहाँ गाडी कति वार्षिक रूपमा कति गाडी नयाँ गाडी यहाँ थपिन्छन्, कसैले थाहा छ? थपिने गाडी कहाँ चलाउने कसैले थाहा छ? त्यो अनुसारको सडक विस्तार भएको छ कि छैन थाहा छ? अनि त्यसको लागि हामीले अहिले भएकोलाई व्यवस्थापन मात्र गर्न खोजेको छ। यहाँको गाडी आयात हुन्छन्, हामी रोक्न सक्दैनौँ, महानगरपालिका त्यसमा हात भन्दैन। अहिले अस्ति एउटा सुने यति उता यति हजार बाइक चाहिँ एक वर्षमा बिक्री गरे भनेर एउटा कम्पनीले भनेको थियो। बाइक चल्ने त फेरि यही ठाउँ हो, अनि त्यसको पार्किङको कहाँ, चलाउने कहाँ, सबै गाडी एकैचोटि सडकमा चलाउन नसक्ने। त्यसको लागि चाहिँ सङ्घीय सरकारले पनि हामीलाई सहयोग गर्नुपर्छ भनिरहेका छौँ। र पहिला पनि एकचोटि म तपाईँलाई याद गराउँछु, हामी जितेको पहिलो पटक नि भूकम्प पीडितहरूलाई 1500वटा ट्याक्सी काठमाडौँ दिने भएपछि हामीले विरोध गऱ्यौँ। मलाई अब दुई शब्द बोल्न दिन्छ। 1500वटा ट्याक्सी भूकम्प पीडितलाई काठमाडौँ दिने भन्यौँ। हामीले कार्यपालिकाबाट सर्वसम्मत निर्णय गरेर नेपाल सरकार ध्यानाकर्षण गरायौँ। भूकम्प पीडित छन् अन्य जिल्लाको, अनि ट्याक्सी दिएर काठमाडौँ छिराउने भने 1500वटा ट्याक्सी काठमाडौँ आयो भने पार्किङ कहाँ गर्छ भने? पार्किङ कहाँ गर्छ भने गाली खाने मेयरले हुन्छ। सरकारले 1500वटा ट्याक्सी काठमाडौँ थप्ने हो। त्यसको साथै जहाँ प्रभावित क्षेत्र त्यहाँ उद्योग खोलिदिएको भए त उनीहरूले आफ्नो जन्मथलो पनि छोड्नु परेन, आफ्नो परिवार पनि छोड्नु परेन, आफ्नो खेतबारी पनि छोड्नु परेन नि। त्यो सरकारको गलत नीतिको कारणले काठमाडौँमा थप्यो। बाध्य भएर एउटा ट्याक्सी लिनको लागि कुपन सिस्टमबाट ट्याक्सी लिनलाई परिवार जग्गा जमिन छोडेर काठमाडौँ आउनु पर्यो, जबकि उसँग लाइसेन्सै छ कि छैन थाहा छैन। तपाईँलाई ट्याक्सी पऱ्यो भने तपाईँ के गर्नुहुन्छ? परिवार छोडेर श्रीमान बच्चा बच्चा छोडेर काठमाडौँ आउने, त्यहाँ घरखेत छोडेर काठमाडौँ आउने, यो सरकारको गलत निर्णयले पनि काठमाडौँ त्यो बेला 1500वटा ट्याक्सी थप्यो। हामीले त ध्यानाकर्षण गराएका थियौँ त्यो बेला सरकारलाई, यो नगर्नुहोस् है, यो गलत निर्णय हो, यो गलत निर्णयले काठमाडौँ अस्तव्यस्त हुन्छ। अहिले भएको ट्याक्सीलाई त हामीले व्यवस्थापन गर्न सकिरहेका छैनौँ भने 15वटा ट्याक्सी आएपछि कहाँ राख्ने? त्यो सरकारले योजना बनाउनु दिनु थपेर मात्र भयो। त्यस कारण अहिले पनि भने हामीले अहिले त्यहाँ व्यवस्थापन गर्नलाई एउटा चाहिँ पिक एन्ड ड्रप गरेका छौँ, ट्राफिक जाम लामो नबोस् भनेर। र तपाईँले महसुस पनि गरेका छन्, पिक एन्ड ड्रप लागू गरिसकेपछि पहिला जस्तो जाम चाहिँ छैन। त्यसको अर्थ यातायात घटेको त होइन, रोकेर बस्न नपाउने। र पहिला तपाईँ अन्त हेर्नु पऱ्यो होइन, धेरै जस्तो यता सबैभन्दा जाम हुने यता रत्न पार्कतिर, यता शहीद गेटतिर
होइन, गाडी जताततै पार्किङ गर्ने अझै पनि छ नि प्रचलन छ नि त हाम्रो देशमा, त्यसलाई तपाईँले किन रोक्नु भएन?
छ, एक छ, एक छ, मलाई सुन्ने। त्यसको त्यही तपाईँ काठमाडौँ मलतिर हेऱ्यो भने, एनएससीतिर हेऱ्यो भने सधैँ जाम।
किन कारवाही गर्न सक्नु भएन? किन
जति बाटो छ 3 लेन उसले चाहिँ कब्जा गरेछ, 3 लेन त्यहाँ बसिरहेको छ।
सडकको पेटीमा आज गाडी पार्किङ गरेर बसिरहेको छ मान्छेहरू।
अहिले हामीले आइसकेपछि त्यसैले हामीले चाहिँ पिक एन्ड ड्रप मात्र लागू गऱ्यौँ। काठमाडौँ महानगरपालिका पहिलो हो पिक एन्ड ड्रप गऱ्यौँ। सुरुमा चाहिँ केहीले व्यवसायीले पनि विरोध गरे, यात्रुहरूले पनि विरोध गरे, पछि केही समयपछि सबैले राम्रो गर्यो भने अब हाम्रो सिको चाहिँ अन्य नगरपालिका पनि गरेछ पिक एन्ड ड्रप। अब त्यो गाडी त हामी हटाउन सक्दैनौँ नि, भएकोलाई व्यवस्थापन गर्ने। अर्को भनेको चाहिँ हामीले दुईवटा, एउटा सरकार आफै पनि हामी पार्किङ भवन बनाउन खोजिरहेका छौँ, टेन्डर प्रक्रिया सबै अगाडि बढिसकेका छौँ। टेकुको 7 रोपनी जग्गा काठमाडौँ महानगरपालिकाले पार्किङ भवन बनाएर केही हदसम्म त्यहाँ हामी गाडी पार्किङ गराउँछौँ भनेका छौँ। अर्कोतर्फ चाहिँ हामी निजी क्षेत्रलाई प्रोत्साहित गर्ने नीति बनाएका छौँ। तपाईँले बनाउनुहोस्, काठमाडौँ महानगरपालिकाले 5 वर्षसम्म तपाईँलाई कर छुट दिन्छौँ भनेका छौँ, ताकि निजी क्षेत्र अरू व्यावसायिक भवन बनाए जस्तो पार्किङ भवन पनि त्यो व्यावसायिक भवन नै हो है।
यो लगानी गरेर तपाईँ डुब्दैन भने ग्यारेन्टी हामी गराउन चाह्यौँ, तर उसलाई प्रोत्साहित गराउनको नीति ल्याएको अझ भनिरहेका छौँ। तपाईँ त्यो बनाउन चाहन्छ, हामीले कस्तो नीति ल्याइदिनु पर्यो, तपाईँलाई प्रोत्साहित गरेर व्यापारीहरूले व्यापारिक भवन मात्र होइन, भाट भन्यानी चलाए जस्तै, अन्य सपिङ मल चलाए जस्तै पार्किङ भवन चलाउनु, व्यावसायिक रूपमा चलाउनुहोस्, त्यो क्यास बिजनेस हो, तपाईँ लगाउनुहोस्। तपाईँहरूको बिजनेस, तपाईँहरूको लगानी सुरक्षित गर्नको लागि महानगरपालिकाले के नीति ल्याउनु पर्यो, तपाईँलाई हामीलाई सुझाव दिनुहोस् भनेका। अहिलेलाई चाहिँ हामीले 5 वर्षसम्म उहाँलाई ट्याक्स फ्री गरिरहेका छौँ। तर अहिले पनि धेरै जसोले आफ्नो आफ्नो व्यावसायिक भवनहरूलाई सानो सानो भनेर उहाँहरूले बनाइरहेका छन्।
मेयर साहब, जस्तो तपाईँको कार्यकालमा सबभन्दा ठुलो जटिल समस्या भनेको फोहोरको व्यवस्थापन गर्न तपाईँ चुक्नुभयो, त्यो कुरा तपाईँले स्वीकार्नुभयो होइन। काठमाडौँ दुर्गन्धित बन्यो र काठमाडौँ होइन फोहोर मान्डुमा परिणत भयो नि। अब नगरवासीले छ नि, यो महानगरवासीको एउटा सपना छ, दीर्घकालीन रूपमा फोहोरको व्यवस्थापन गर्न सकिन्छ, त्यो गुरु योजना छ तपाईँसँग?
सकिन्छ, सकिन्छ, हामी होइन सकिन्छ। अन्तिम चरणमा पुगिसकेका छौँ। हामीले त्यो जिम्मा पाएको 2 वर्ष भयो। पहिला लगानी बोर्डले त्यो अध्ययन गरेर आएको थियो, लगानी बोर्डबाट हामी कहाँ आइसक्यो, लगानी बोर्डले पिडिएसम्म गरिरहेको छ। तपाईँले सबैले सुनेको नेपेस नेपेस भनेर सुनेको छ कम्पनीको नाम पनि। त्यो कम्पनी नेपेससँग सम्झौता गरेर पिडिए नेपाल सरकारको लगानी बोर्डले गरिसकेको छ। पछि चाहिँ त्यो फाइल महानगरपालिकामा आइसकेपछि हामीले धेरै चरणमा छलफल गऱ्यौँ। नेपाल सरकारलाई जति सजिलो छ स्थानीय तहलाई त्यति गाह्रो छ। यो हाम्रो काठमाडौँ महानगरपालिका किर्तिपुर नगरपालिका बाहेक 10वटा नगरपालिकाको त्यो एउटा प्याकेजमा पर्छ। तर त्यो प्याकेज मात्र होइन, ललितपुर महानगरपालिकाले के गर्छ त? पहिला हामीले उहाँहरूसँग छलफल गरेका छौँ र भक्तपुरले के गर्छ उहाँहरूसँग सबै छलफल गरेर काठमाडौँ महानगरपालिकाले त्यसको लिड गर्ने गरिकन अन्य नगरपालिकालाई हामीले सहमत दिएका छन्। अब सबै नगरपालिका हामीले उपत्यका नगरपालिकाका सबै मेयर उपमेयर एकै ठाउँमा बसेर हामी छलफल पनि चलायौँ, हामी चन्द्रागिरीमा बसेर छलफल पनि चलायौँ। के गर्यो त? यो एउटा मात्र महानगरको मात्र समस्या होइन। अहिले तपाईँले देखिरहेको यो महानगरको समस्या, महानगर त यस्तो हो, सरकारले गर्नुपर्ने काम हामीले गरिरहेका छौँ। म गौरवका साथ भन्दछु, नेपाल सरकारले गर्नुपर्ने काम काठमाडौँ महानगरपालिका गरिरहेको छ। 18वटा नगरपालिकाको जिम्मा मेरो हो, काठमाडौँ महानगरपालिका मेयरको हो, तर अहिले हामीले गरिरहेका छौँ नि, होइन? यसलाई सरकार छै छैन अहिले एकछिन
त्यसमा कति महिनाभित्र तपाईँ चाहिँ दीर्घकालीन रूपमा चाहिँ फोहोरको व्यवस्थापन योजना ल्याउनुहुन्छ?
होइन, यसमा पनि केही समय लाग्छ।
अब कति समय लाग्छ?
तपाईँ भने यसमा सम्झौता ठिक छ, ठिक छ।
काठमाडौँवासीको धेरै पीडा छ है, फोहोरले काठमाडौँलाई थला पारेको छ।
काठमाडौँ अहिलेसम्म यो विषयलाई नेपाल सरकारले सिरियसली लिएन
तपाईँले यसबारेमा प्रधानमन्त्री शेरबहादुरसँग कुरा गर्नु भएन?
भनेको छु। मैले उहाँसँग पनि कुरा गर्छु।
प्रधानमन्त्रीसँग कुरा गर्नुभयो?
मैले यही विषयमा पूर्व प्रधानमन्त्री केपी ओलीसँग पनि धेरैचोटि कुरा गरेको छु, उहाँहरूको सल्लाह सुझाव पनि लिएका छौँ। अहिलेको प्रधानमन्त्रीसँग मैले कुरा गरेका छौँ, उहाँहरूसँग पनि सल्लाहले अगाडि बढ्नु। समस्या यो हो, उहाँले हामीलाई महानगरपालिकाले गर्छ भनेर पन्छिने होइन, मैले सरकारलाई देखेर पन्छिनँ, दुवै सरकार मिलेर काम गर्नुपर्छ, समाधान दिनुपर्छ भने। अहिले काठमाडौँ महानगर धेरै अगाडि बढिसकेका छौँ, सम्झौताको चरणमा पुगिसकेका छौँ। तर सम्झौता हुँदै फेरि आजको आजै फेरि त्यो सफा हुन्छ भन्ने होइन है, केही समय लाग्छ। त्यो निजी क्षेत्रलाई दिने गरिकन सरकारले बनाएको फाइललाई हामी अन्तिम चरणमा पुर्याइसकेका छौँ। त्यो अहिले नै हामी सम्झौता गर्न सक्ने स्थितिमा पनि छौँ। तर अब चुनावको बेलामा यो गर्नुभन्दा चुनाव सकिसकेपछि त्यसलाई अगाडि बढाउँ, अझ केही समय छलफल गरेर अगाडि बढाउँदाखेरि परिपक्व हुन्छ। गरिसकेपछि ब्याक हुनुभन्दा ब्याक हुनु नपर्ने गरिकन अगाडि बढाउँ भनेर हामी लागिरहेको छौँ।
मेयर साहब, जस्तो काठमाडौँको कुरूपको कुरा गर्न चाहन्छु, तपाईँलाई थाहा छ विश्वको लागि छ नि राजधानी सहर भनेको एकदम सुन्दर र एकदम हराभरा स्वच्छ हुनैपर्छ, ग्रिन सिटी तपाईँले बनाउनै पर्छ। तर आज काठमाडौँको कुरा गरिरहँदाखेरि तपाईँलाई थाहा छ सरकारी कार्यालयहरूको रङ्गरोगनमा तपाईँले एकरूपता ल्याउँछु भन्नुभएको थियो, किन गर्न सक्नु भएन? त्यतातिर तपाईँको ध्यान किन गएन? र तपाईँले नागरिकलाई आह्वान गर्ने योजना 5 वर्षमा पुरा गर्न त सक्नु भएन नि।
त्यसमा यसरी बुझौँ है, तपाईँले भन्दा एउटा चाहिँ सबै पर्खालहरू कतिपय चाहिँ नेपाल सरकार आफैले बनाइरहेका छन्। अब त्यसलाई हामीले भन्दाखेरि पनि त्यहाँ मानिरहेको छैन। त्यो वाल चाहिँ अग्लो नबनाइदिनुहोस्, होचो बनाउनुहोस्, बाहिरबाट देख्ने गरोस्, भित्र चाहिँ हरियाली बाहिरबाट देखियोस् भनेर हामीले भनेका थियौँ। अब त्यो सबै भट्काउनै जाने, फेरि बनाउन फेरि त्यतिकै खर्च लाग्छ। एउटा निकायले बनाउने अर्को खर्च भट्काउने त्यो पनि राम्रो भएन। हामीले त्यो समन्वय गर्न चाहेका छौँ। मेरो स्वभाव पनि सकभर चाहिँ कसैको बिगार नपरोस्, कसैलाई चाहिँ रुवाउन नपरोस् भन्ने हो। सकभर सम्झाइ बुझाइ चाहिँ सहकार्य समन्वय गरौँ भन्ने मेरो स्वभाव पनि त्यही छ। त्यही अनुसार काठमाडौँ महानगरपालिका नीति पनि बनाएका छौँ। र जहाँसम्म अब हरियालीको छ, पहिलाभन्दा धेरै हरियाली हामीले कायम गरिसकेका छौँ। र अहिले मेरै कार्यकालमा मात्र हरेक वडामा कम्तीमा नै एउटा पार्क बनाउनु पर्ने भनेर हामी कार्यपालिकाले पास गऱ्यौँ, नगरसभाले पास गऱ्यौँ, बजेट पनि व्यवस्था गरेका छौँ। त्यो सबै जिम्मा कसलाई दियो भने हामीले वडा अध्यक्षलाई दिएका छौँ। त्यहाँको सार्वजनिक जग्गाहरू, भर्ती जग्गाहरू र कतिपय सार्वजनिक जग्गा निजीले अकुपाई गरिरहेका छन्, त्यो पनि हामीले सार्वजनिक गरेर त्यहाँ पार्क बनाइरहेका छौँ। अहिले झन्डै 70वटा जति पार्क निर्माणको क्रममा छ, कतिपय पार्क सकिसक्यो, कतिपय पार्क निर्माणको क्रममा पनि छ। यो भनेको जस्तै एउटै वडा, जस्तै 4 नम्बर वडाले मात्रै 72 रोपनी सार्वजनिक जग्गा पहिला व्यक्तिले लिइरहेको सार्वजनिकरण गर्यो। 4 नम्बर वडाको मात्र। हरेक वडाका अध्यक्षहरू सङ्घर्ष गर्नुपर्छ, सार्वजनिक गर्न गाह्रो छ।
किन पार्क त आवश्यक भइसक्यो नि, काठमाडौँवासी कहाँ गएर बस्ने?
यो हरेक क्षेत्र अहिले तपाईँले
साँझ पख पार्कमा जाने व्यवस्था गर्नु परेन, पार्क बनाउनु परेन, निर्माण गर्नु परेन?
हरेक ठाउँमा पार्क छ भने अहिले तपाईँ अहिले एउटा के भने कहिले छ सानो ठुलो, कहीँ चाहिँ भित्री सहरतिर सानो सानो छ।
सबै वडामा पार्क छ अहिले।
अझ कतिपय ठाउँमा हामीले भनेका छौँ, गुठी संस्थानसँग हामीले अनुरोध गरेका छौँ, गुठी संस्थानमा सँग रहेको जग्गा हामीलाई लिजमा दिनुहोस्, हामी त्यहाँ पार्क बनाउँछौँ, व्यावसायिक भवन होइन, हामी खुल्ला क्षेत्र बनाउन चाहन्छौँ। सहरभित्र चाहिँ खुल्ला क्षेत्र चाहन्छौँ, कहीँ कहीँ चाहिँ अलिक बाहिरतिर छ भने हामी पार्किङ भवन बनाउँछौँ, हामीलाई लिजमा दिनुहोस् भनिरहेको छ। त्यो लिज हामी पार्किङ भवन बनाउँछौँ। व्यावसायिक क्षेत्र आकर्षित नभएसम्म सरकार लगानी गर्न तयार छ, काठमाडौँ महानगरपालिका त्यसको नेतृत्व गर्न तयार छ। हामीले चलाएर यो सफल व्यापार बिजनेस हो भनेर प्रमाणित गरेर निजी क्षेत्रलाई आकर्षित गर्न चाहन्छौँ। त्यस कारण हामीले उहाँसँग गरेर हामीले कतिपय पहिले यता देख्यौँ 10 रोपनी जति चाबेलतिर देख्यौँ, गुठीसँग कुरा गऱ्यौँ, तर पछि चाहिँ अर्कोलाई लिजमा दियो। हामीले 10 रोपनी जग्गा हामीलाई लिजमा दिनुहोस्, हामी त्यहाँ पार्किङ भवन बनाउँछौँ, रिङ रोड वरिपरि पार्किङ भवन बनाउँछौँ। अहिले चाहिँ राख्ने ठाउँ छैन, रहरले होइन बाध्यताले राखिरहेका छन्। गाडी किन्यो सबैजना गाडी सडकमा राखेका छन्। उहाँहरू पनि के भने भोलि पार्किङ भवन भयो भने त्यसको ठाउँमा राख्न सकिन्छ।
कि तपाईँको एउटा सपना थियो मेयर साहब,
र अहिले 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 यो त्यसको लागि अलि भने अघि मैले भन्दै थिएँ, त्यसको लागि चाहिँ अर्को भनेको एउटा हामीले साझा बससँग हामीले सहकार्य, साझा यातायातसँग सहकार्य गऱ्यौँ, त्यहाँ केही साझा बसहरू थपेका छौँ ताकि एकैचोटि धेरै यात्रुलाई बोक्न सकोस्। निजी गाडी चढ्नु सक्दा सार्वजनिक यातायातलाई स्तरीय रूपमा बनाउन सकिन्छ भने हामीले अब त्यो हामी काठमाडौँ महानगर आफैले सबै गर्नुपर्छ भन्ने होइन, गर्न सक्ने र गरिरहेका संस्थासँग सहकार्य गरेर साझासँग हामीले लगानी गऱ्यौँ, त्यहाँ सेयर हामीले किन्यौँ ताकि साझाले अहिले बस चलाइराखेका मध्ये महानगरपालिका पनि सेयर पनि छ, त्यहाँ चाहिँ तपाईँले नदेखिने होला, पछाडितिर एउटा सहकार्य काठमाडौँ महानगरपालिका भनेर केही लेखेको पनि छ। यसरी त्यसको व्यवस्थापन उहाँले गरिरहेको छ, हामीले चाहिँ नि त्यसको लगानी गरेका छौँ।
मोनोरेल र मेट्रो रेल तपाईँको सपना थियो, त्यो त सपनामै परिणत भयो नि त। तपाईँले 5 वर्षमा केही पनि गर्न सक्नु भएन, जग पनि बसाल्न सक्नु भएन नि मेयर साहब।
यस्तो
त्यसमा तपाईँ चुक्नुभयो, त्यो कुरा आज स्वीकार्नुहोस्, असफल हुनुभयो।
तपाईँलाई म पटक पटक भनिसकेको छु, आज पनि फेरि दोहोऱ्याएर भन्न चाहन्छु। घोषणापत्रमा हाम्रो मात्र होइन अरू पार्टीको पनि थियो हो, मोनोरेल अरू पार्टीको घोषणापत्र हेऱ्यो भने अरूको पनि थियो, जित्ने होइन जित्ने थिएँ, अरू पार्टीको पनि थियो।
तर तपाईँको पहिलो प्राथमिकता थियो नि मोनोरेल,
त्यसमा हेऱ्यो भने सँगै निर्वाचनतिर हेऱ्यो भने सङ्घको निर्वाचन पनि सबै पार्टीहरूको थियो हो। तपाईँले उहाँहरूको पनि हेर्नुहोस् है, अहिले म यहाँ भएको बेला मलाई ध्यान आकर्षण गर्यो, त्यो आवश्यकता हो कि होइन भन्दा कि त्यस बेला हामीले पार्टीले, म मात्र होइन सिङ्गो नेपाल कम्युनिस्ट पार्टी एमाले त्यो मोनोरेल चलाउन सक्यो भने अहिलेको यातायात व्यवस्थापन हटाउन, यातायात समस्या ट्राफिक जामलाई व्यवस्थापन गर्न सकिन्छ भनेर हाम्रो भनाइ। त्यसको लागि काठमाडौँ महानगरपालिकाले एउटा चाइनिज कम्पनीसँग हामीले सहकार्य पनि गऱ्यौँ। हामीले कुनै पनि पैसा नदिने गरिकन उहाँलाई प्री फिजिबिलिटी स्टडी गर्न दियौँ, सहमत दियौँ, उसले स्टडी गर्यो, चलाउन सकिन्छ भन्दैछ उहाँले रिपोर्ट पनि दियो। रिपोर्ट दिइसकेपछि कुन लेन भन्दा लेन त 5वटा लेन पहिला डिफाइन गरेर आएको थियो, त्यसको पनि पहिला नेपाल सरकारले पनि अध्ययन गराइसक्यो। 5वटा लेनमध्ये सबैभन्दा उपयुक्त लेन तत्कालको लागि रिङ रोड भन्दैछ, त्यहाँ डिफाइन गरिसकेपछि हामीले एउटा उहाँसँग सम्झौता पनि गऱ्यौँ। त्यसमा मैले नै ललितपुर महानगरपालिका मेयर साहबसँग मैले पनि रिक्वेस्ट गरेँ, हामी दुवैजना बसेर काठमाडौँ महानगरपालिका मेयर र ललितपुर महानगरपालिका मेयर डिपिआरको लागि उहाँलाई सहमति पनि दियौँ। तर जहाँ हामीले रेल चलाउने भनेका थियौँ त्यो सडकै बनेन हो।
त्यो रेल त आवश्यक छ नि काठमाडौँवासीको लागि,
त्यसको लागि हामीले त्यो सम्झौता गरेको डकुमेन्ट चाहिन्छ, म तपाईँलाई उपलब्ध गराउँछु, तपाईँलाई चाहिन्छ, केही पनि भएन भने भएको छ, तर त्यसको लागि जहाँ बनाउने भनेका हौँ त्यो त अलिकति रिङ रोड विस्तार भएन। अब ठिक छ, अहिले बनेन, ल मानौ अहिलेलाई मेरो कार्यकालमा बनेन, तर आवश्यकता हो कि हो भने त्यो छलफल गर्नु पऱ्यो होइन।
आवश्यकता हो कि होइन? तपाईँ के भन्नुहुन्छ?
मेरो भने अहिले यसलाई चाहिँ नि काठमाडौँ महानगर सँगै यसलाई अझ मोनोरेल, मेट्रो रेल, यो के हुन्छ ट्राम हुन्छ कि त्यो माथि केबल कार हुन्छ कि कुनै न कुनै विकल्प नजाने हो भने काठमाडौँ व्यवस्थापन गर्न गाह्रो हुन्छ।
मोनोरेल र मेट्रो रेल आवश्यक हो कि होइन?
त्यसको लागि सङ्घीय सरकारले नै लिइदिए भइहाल्यो नि त, त्यसमा आफूले झन् प्रतिस्पर्धा गर्नै परेन। सङ्घीय सरकारले यो काठमाडौँ महानगरपालिकाले मात्र गर्न सक्दैन, यो ठुलो प्रोजेक्ट हो, म आफै गरिदिन्छु भन्यो भने त काठमाडौँवासी त्यसै खुसी हुन्छ नि त। दोष ल्याएर तपाईँले गर्न सकेन भन्ने भन्दैन। म चाहिँ उहाँले गरे पनि, सङ्घीय सरकारले गरे हुन्छ, प्रदेश सरकारले गरे पनि हुन्छ, किन त्यसमा अवरोध गर्ने, किन प्रतिस्पर्धा गर्नु पर्यो? तर आवश्यकता हो, त त्यसको लागि विकल्प छ भने त्यस बेला पनि मैले हामीले गर्छौँ भन्दाखेरि चुनावमा घोषणापत्रमा सबैमा छ, तर आर्टिकलहरू आयो, मिडियामा आयो, अन्तर्वार्ता आउनु थाल्यो, यो त हुँदै हुँदैन, विश्वमा गइसकेको भन्दा के छ, त्यो हुँदैन, के त विकल्प? तर हामी आशावादी हुनुपर्छ है, विश्वास हुनुपर्छ। तर अहिले पनि कुनै विकल्प नल्याउने हो भने काठमाडौँको अनि यो पनि भएन त्यो पनि भएन, के हुने त नि? यहाँ ट्राफिक जाम हटाउन के छ त? म अरूसँग सोध्न चाहन्छु, तपाईँसँग सोध्न चाहन्छु, जसले मलाई गरेन भन्छ त्यो नेपाल सरकार प्रधानमन्त्रीसँग सोध्न चाहन्छु, के त उहाँको योजना? ल काठमाडौँ यातायात व्यवस्थापन गर्नको लागि ट्राफिक जाम हटाउनलाई उहाँसँग के योजना छ? के उहाँहरूले चाहिँ उहाँले सोध्नु होइन, मैले भने
मेयर साहबसँग योजना छ, प्रधानमन्त्रीसँग छैन। ल तपाईँसँग के योजना छ भन्नुहोस् न? ट्राफिक जाम अन्त्य गर्ने योजना तपाईँसँग छ?
अहिले पनि मैले छलफल गरेर आएको छु, या मेट्रो रेल हुन्छ कि मोनोरेल हुन्छ, त्यो ठिक छैन, विज्ञ आउनुहोस्। अस्ति पनि हामीले विज्ञहरूसँग एउटा छलफल गऱ्यौँ। आशाबारी भने कस्तो रह्यो भने एउटा मोनोरेलको उहाँले अध्ययन गरिरहेको छ, मेट्रो रेल कति वर्ष भने 12 वर्ष त उहाँले अध्ययनमा समय बिताइसकेको छ, तर उहाँहरू निराश छैन। उहाँसँग सोधेँ भने तपाईँको कार्यकालमा हुन्छ त? मेरो कार्यकालमा हुँदैन, तर नेपालको लागि आवश्यकता, मेरो भोलि पुस्ताको लागि आवश्यकता छ भने त्यति धैर्यताका साथ उहाँले मिहिनेत गरिरहेका छन्। अनि हामी चाहिँ आजै भएन भनेर त्यो होइन, त्यसको लागि हामीले पहल गरेका छौँ। पहललाई चाहिँ निरन्तरता दिने गरिकन म चाहन्छु त्यसलाई पनि सङ्घीय सरकारले नै त्यसलाई जिम्मा लिइदियोस्, छिटोभन्दा छिटो हुन्छ। हामीले कानुन झन्झट बढी भोग्नु पर्नेमा सङ्घीय सरकारले पनि छिटो पनि हुन्छ। यो नगरपालिका वारी नगरपालिका र पारी एउटा नगरपालिका छ, त्यो सबै मिलाउन हामीलाई गाह्रो हुने सङ्घीय सरकारले, तर त्यसको लागि चाहिँ हामीले छलफल चाहिँ चलाउनै पर्छ है। त्यो यो भएन भनेर मात्र होइन, के गर्ने भनेर विषयमा छलफल चलाउनु। त्यसको लागि त्योसँग त्यो क्षेत्रका विज्ञहरूसँग बसेर होइन, त्यो सम्बन्धको विज्ञहरूले बसेर दिएका सुझावहरूलाई ग्रहण गरेर राजनैतिक व्यक्तिहरूलाई उहाँले जुन हामीले पहिला पार्टीमा छलफल दिएको सुझावलाई हामीले त्यो ग्रहण गऱ्यौँ, त्यसलाई हामीले अगाडि बढ्यौँ। त्यो सुरु भयो, तर त्यसलाई सुरुवात चाहिँ हामीले गऱ्यौँ। अघि मैले भने ललितपुर मेयर साहबलाई मैले रिक्वेस्ट गरेको, मेयर साहब तपाईँ हामी
होइन, विद्यासुन्दर शाक्यले काम गर्नुभयो तपाईँले भनिरहनु भएको छ, मैले काम गरेँ 5 वर्षमा, होइन? तर मेरो प्रश्न कहाँनिर सडक र पूर्वाधारमा तपाईँ कति सफल हुनुभयो? जस्तो हाम्रो देशमा छ नि, सडक पूर्वाधारको विकासमा महानगरपालिकाको महत्त्वपूर्ण भूमिका हुन्छ, त्यसमा तपाईँ कति सफल हुनुभयो त्यो कुरा बताउनुहोस्। फोहोर मैला र पानी ढल व्यवस्थापन जस्ता आधारभूत आवश्यकता पुरा गराउन तपाईँले सक्नु भएन, त्यो कुरा तपाईँले स्वीकार गर्नु पनि भएन, त्यसमा तपाईँले सफलता प्राप्त गर्न सक्नु भएन 5 वर्षमा, त्यो सही हो? ढलको कुरा गरेको मैले,
यस र नोमा नभन्नुहोस् है, यो प्रश्नहरूको यस र नोको मात्र जवाब दिने।
खालि खानेपानीको कुरा छ नि त,
तपाईँलाई म एकचोटि एउटा सोधौँ है तपाईँलाई, मलाई थाहा नभएको या थाहा भएर पनि हेऱ्यो, खानेपानी कसले हेर्छ यहाँ?
खानेपानी मन्त्रालय हेर्छ नि, छ,
मन्त्रालय छ है। यो आकाशमा टाँगिएको तारहरू छ नि, अस्तव्यस्त तार भयो भने तपाईँलाई मलाई गाली गर्छ नि, त्यो कसले हेर्छ? त्यो
सिँचाइ मन्त्रालय हेर्ला, विद्युत प्राधिकरणले हेर्ला, ऊर्जा मन्त्रालय हेर्ला, दूरसञ्चारले हेर्ला, सञ्चार मन्त्रालय हेर्ला,
दूरसञ्चार प्राधिकरण छ। अहिले ठाउँ ठाउँमा अहिले अन्डरग्राउन्ड केबलिङ गरिरहेको छ, विद्युत प्राधिकरण छ। त्यो तिनवटा मन्त्रालय छ नि हो, नेपाल सरकार तिनवटा मन्त्रालय, त्यो तिनवटा मन्त्रालयको बिचमा समन्वय छैन। नेपाल सरकारको मन्त्रालय, हामी त स्थानीय सरकार हो, लोकल भयौँ, लोकल भएकोले अलिकति काम गर्न गाह्रो हुने असुविधा, त्यसको लागि भने समन्वय हामीले गरिरहेको छौँ।
तर तपाईँले समन्वय गर्नु पर्थ्यो नि त।
अहिले तपाईँलाई जानकारी गराउँ, काठमाडौँको अहिले काठमाडौँ तपाईँले सडक हेर्ने हो भने तपाईँले 3200 वडामा हेर्नुहोस्, 3200 वडामा हामी सबै बाटो बनाइसकेका थियौँ, सबै बाटो बनाइसकेका थियौँ।
खानेपानी त ठुलो समस्या भयो नि त काठमाडौँवासीको लागि,
3200 वडामा हामीले सबै बाटो बनाइसकेका थियौँ। तर पछि मेलम्चीले पाइप विस्तार गर्ने क्रममा एकचोटि खन्ने काम भयो, फेरि पुर्यो, फेरि पानी चुहियो भनेर फेरि मर्मत गरेर अहिले फेरि अन्डरग्राउन्ड केबलिङको काम भइरहेछ। आवश्यकता दुवै हो, त्यो काम नगरौँ भन्न हामी सक्छौँ। भोलि बाटो बिग्रिन्छ, चिल्लो बाटो फेरि बिग्रिन्छ, नभड्काउ भन्न सक्छौँ। अन्डरग्राउन्ड केबलिङ हाम्रो आवश्यकता नै हो, तपाईँले भने घोषणापत्रमा भएको कुरा पनि हो। अहिले अस्तव्यस्त आकाशमा देखेका तारलाई हामी अन्डरग्राउन्ड बनाउँछौँ भनेर हामीले घोषणा गरेकै हो। त्यसको लागि त्यसको नेतृत्व कसले गर्यो? विरोध प्राधिकरणले गरिरहेछ। त्यसमा हामीले आफूले चाहिँ असहयोग गर्ने होइन, बरु छिटोभन्दा छिटो गर, बाटो छिटो राम्रो बनाइदियो भन्नु बाहेक विकल्प छैन। अब पानीको सम्बन्धमा हेऱ्यो भने त्यसको लागि अलगै छ, मेलम्ची प्रोजेक्ट अलगै छ, होइन, पिआइडी अलगै छ, केयुकेल अलगै छ।
होइन? आज त आयो मेलम्चीको खानेपानी, अब काठमाडौँवासीले कहिले खान पाउँछ त्यो हेर्न बाँकी छ।
त्यसको लागि तब होइन, त्यसमा मैले तपाईँलाई भन्न चाहन्छु, अहिले हामीका मुहानहरू काठमाडौँमा धेरै छैन, धेरै चाहिँ अब मेलम्चीको आकाश छ। त्यसको लागि मेलम्चीको यहाँ हामीले पूर्व प्रधानमन्त्री केपी ओलीको पालामा मेलम्ची पानी झार्ने काम पनि भयो हो, हामी सबै खुसी पनि भयौँ। दैनिक 17,000 लिटर, 17 करोड लिटर पानी झार्ने काम पनि भयो। त्यसमा फेरि अब टनेल सफा गर्ने भनेर चाहिँ केही समय चाहिँ त्यसमा ब्रेक गरेर ठ्याक्क असार 1 गते पानी परेपछि रोक्यो, त्यहाँ सफाइको काम सबै रोक्यो, मेन्टेनेन्सको काम सबै रोकेपछि अहिले बल्ल चालु भयो। अब चालु भएपछि केही दिनपछि हामी पानी छोड्न सक्छौँ। त्यहाँ उहाँले दिएको मेलम्चीले भनेको अनुसार केही दिनपछि पानी छोड्न सक्छौँ। तर अहिले पनि त्यहाँ समस्या छ है, केही महिना हामी पानी छोड्न सक्छौँ, तर अहिले पनि त्यहाँ पानी पऱ्यो भने त्यहाँ देब्रेजको व्यवस्था हामीले गर्न सकेका छैनौँ। त्यो यथार्थ कुरा हो। त्यहाँ नलुकाले भन्ने हो भने देब्रेजमाथि पहिला पहिरो आएर जुन माटो थुप्रिएका थिएन त्यो सबै हटाउन सकेका छैन। त्यो सबै बगाएर ल्याएर फेरि टनेलभित्र छिर्यो भने अर्को समस्या आउन सक्ने भनेर त्यो एउटा हो। अहिले हामीले भनेको अहिले हामीले
त्यो खानेपानी, ऊर्जा र सञ्चार मन्त्रालय बिचमा समन्वय भएन भनेर तपाईँले भन्न खोज्नुभएको काठमाडौँलाई व्यवस्थित बनाउनुको लागि?
होइन त्यसको कामै उहाँहरूको छ भने काठमाडौँ महानगरपालिका सहजीकरण गर्ने हो। सबै काठमाडौँ महानगरपालिका पानी ल्याउनुहोस् कि मेलम्चीको काठमाडौँ महानगरपालिका हो।
तर काठमाडौँवासीले छ नि पानी त खान पाउनु पर्यो, पिउने पानीको अभाव त हुनु भएन नि।
तपाईँ एउटा अभाव हुनुभयो भने त्यसको लागि हामीले काम त गरिरहेछौँ, गराउनु खोज्ने हो, गर्ने निकाय त अर्कै हो। जस्तै हामी यहाँ बत्तीको व्यवस्थापन गर्न सक्छौँ, सबै सस्तोमा नेटको व्यवस्थापन गर्न, त्यो गर्ने निकायहरू छ। हामीले त समन्वयकारी भूमिका खेलिदिने हो। तपाईँ पानीको पैसा कहाँ तिर्नुहुन्छ? महानगरपालिकाले तिर्नुहुन्छ तपाईँ? विद्युतको पैसा कहाँ तिर्नुहुन्छ? हामी कहाँ तिर्नुहुन्छ? नेटको पैसा कहाँ तिर्नुहुन्छ तपाईँ? अनि पैसा तिर्न जाने अर्को, सेवा गराउनमा गाली गर्ने हामीलाई।
तर सेवाको लागि समन्वय त गर्नु पर्यो नि महानगरपालिकाले, त्यो दायित्व र जिम्मेवारी तपाईँ नभाग्नुहोस् न।
त्यसको लागि समन्वय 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 भने समन्वय त हामीले गरिरहेका छौँ। समन्वय भएर पनि समन्वय भएन भनेर तपाईँलाई पनि भनिरहेको छु मैले। समन्वय त हामीले गरिरहेको छौँ। जस्तो मैले एउटा कोही को केमा अनि त्यसमा तपाईँले मन्त्रीले सहयोग गरेन भने त्यो मन्त्रीले भनेर होइन, प्रक्रियागत रूपमा छ।
त्यो तपाईँलाई सरकारले सहयोग गरेन, मन्त्रीहरूले सहयोग गरेन मेयरलाई।
जस्तै उहाँहरूको पनि कतिपय ठाउँमा हाम्रो र उहाँहरूको समस्या छ। र अहिले तपाईँ भन्नुहोस्, हिजो भर्खर हामीले मेलम्चीले खन्यो, पुर्यौँ, बाटो बनायो, हो बनायो नि, चिल्लो बाटो बनायो नि फेरि हामीले अब फेरि अन्डरग्राउन्ड केबलिङ, अब त्यो कसलाई भन्नुहुन्छ तपाईँ? मलाई भन्नुहुन्छ कि मन्त्रीलाई भन्नुहुन्छ कि मन्त्रालय भन्नुहुन्छ? को हो त्यो? कसलाई जिम्मेदार? अहिले सबैभन्दा तपाईँ हामीले गर्नुपर्ने र तपाईँहरूको मिडियाकर्मीलाई म अनुरोध गर्न चाहन्छु र मेरो पनि एउटा अपेक्षा, अहिले सबैभन्दा तपाईँले धल बिग्रियो भन्छ नि, अहिले धल पर्याप्त छ, तर निर्माण सामग्री सबै धलभित्र छिर्छ। त्यसमा त महानगरवासीले सहयोग गर्नु पऱ्यो नि त। निर्माण सामग्री सबै त्यहाँ बाटोमै राखिदिने, बाटोमा राखेर सबै पानी पऱ्यो सबै बगाउने, काम लाग्ने सबै चाहिँ भित्र लाग्ने, काम लाग्ने सबै बाटो हाल्ने। अब बालुवा तपाईँ किनेर ल्याउनुहुन्छ, वासिङ त घरमा गर्नुहुन्छ, अनि तपाईँले लेडो कहाँ फाल्नुहुन्छ? त्यही धलमा फाल्नुहुन्छ। धल जाम नभए के हुन्छ त नि? ल हामी महानगरवासीहरूले गर्नु हुँदैन भन्छ।
तर काठमाडौँ त खाल्टा खुल्टी छ नि, आज सडकमा समस्या छ नि।
एकचोटि तपाईँको मिडियाले त्यसको लागि मेयर, उपमेयर, वडाध्यक्ष, वडा सदस्यलाई गाली गर्नुको सट्टा महानगरवासीलाई यो नगरौँ, यसले महानगरवासीले दुःख पाउँछ भनेर तपाईँले एकचोटि समाचार सम्प्रेषण गर्नुहोस् त। किन कन्जुसाइ गर्नुहुन्छ भने तपाईँ तपाईँ एउटा होइन ऋषिजी, मेरो एउटा कुरा सुन्नु, एकचोटि तपाईँहरूको जस्तो मिडियाले, अझ तपाईँको त यो त चर्चित मिडिया छ, एकचोटि तपाईँले लिएर चाहिँ नि धलमा नपठाउनु, रोडा बालुवा चाहिँ धलमा नपठाउनुहोस् भने तपाईँले एकचोटि सार्वजनिक रूपमा अनुरोध गर्नुहोस् त।
होइन, हामी कन्जुसाइ गर्दैनौँ मेयर साहब, तर मेरो प्रश्न सुन्नुहोस् है।
यो गाली गर्न, हामीलाई गाली गर्न छोडेर महानगरवासीलाई एकचोटि अनुरोध मात्र गर्नुहोस्। यो हामी आफैले पनि धल बिगारिरहेका छौँ कि, हाम्रो सहर हामीले नै कुरूप बनाइरहेका छौँ कि होइन? अब गाडीमा फोहोर नफालिकन बाटोमा फालिरहेका छौँ। त्यसलाई अलिकति तपाईँले पनि अरूलाई चाहिँ राजनीतिक व्यक्तिलाई मात्र बदनाम गर्ने गरिकन नगरिकन महानगरवासी हामी पनि जिम्मेवार हौँ। मेरो सहर भनेर उहाँले पनि भावना जगाइदियो भने तपाईँले अनुरोध गरे भने मान्छ। हामीले भन्दा चाहिँ राजनीतिक रूपमा हेर्ला, यसले भने किन यसलाई सफल बनाउनु भन्ने होला। तपाईँको त कोही पनि छैन, तपाईँको सबै आफ्नै हो। अनि हामीले पनि त्यो सबै आफ्नै बनाएर काम गर्न खोज्दा खोज्दै पनि अहिले तपाईँ हेऱ्यो भने सबै तपाईँ 100 हेर्नुहोस्, जहाँ पनि पेटीमा सडकमा निर्माण सामग्री थुप्राएको छ। अनि त्यो कहाँ जान्छ तपाईँलाई थाहा छैन नि। काम लाग्ने घरभित्र, काम लाग्ने सबै सडकमा फालेको छ। त्यो सबै उठाउने जिम्मा हामीले गरिरहेका छौँ। अहिले हामीले पनि कराई गर्न सकेका छैनौँ। र अस्ति मैले पनि एकचोटि हेरेँ तपाईँहरूकै टिभी मार्फत, अब सहरी विकास मन्त्रीले पनि पेटी खाली गराउन लाग्यो, तर फेरि मानेन। किनभने मिडियाले साथ दिएन। मिडियाले त्यही पेटीमा राखेका साथ दिए, मन्त्रीलाई पनि गाली गरे, मेयर गयो भने मेयरलाई गाली, वडा वडालाई गाली गर्ने। तपाईँले अलिक सकारात्मक रूपमा हामीलाई सहयोग गर्नु पर्यो।
होइन, सकारात्मक सोच हाम्रो छ मेयर साहब,
होइन, सहर बनाउनेमा सबैको जिम्मेवारी छ।
होइन, सबैको जिम्मेवारी छ, सबैको दायित्व छ, सरकारको छ, तपाईँको छ, मन्त्रीको छ।
मेयरको जति जिम्मेवारी छ, मेयरको जिम्मेवारी जति छ, उपमेयरको छ, वडा अध्यक्ष, वडा सदस्य, सम्पूर्ण महानगरवासीहरूको छ।
सुन्नुहोस्,
त्यसो मिडियाको पनि त्यतिकै जिम्मेवारी। मेरो अपेक्षा चाहिँ नि तपाईँले पनि हामीले गर्न नसकेको काम तपाईँले गर्न सक्नुहुन्छ।
होइन, म सकारात्मक सन्देश दिन म तयार छु मेयर साहब।
हामीले एकछिन मैले सम्झाउन नसकेको तपाईँले सम्झाउन सक्नुहुन्छ। तपाईँले एकचोटि नि कहीँ पनि फोहोर फाल्दाखेरि, अहिले फोहोर फाल्यो पहिले पनि हुन्छ नि, फोहोर यहाँ छ भनेर देखाउने मात्र, फोहोर फाल्नेलाई एकचोटि देखाइदिनुहोस् त, आफसे आफ हट्छ ल।
त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि
तपाईँ आँट गर्न सक्नुहुन्छ। तपाईँले एकचोटि क्यामेरा लिएर फोहोर फाल्नेहरू, अब फोहोर फाल्यो भने हामी समाचार बनाउँछौँ भनेर तपाईँले बोल्नुहोस्, जथाभावी त्यो फोहोर फाल्दैन। तर तपाईँले त्यो गर्नुहुन्न, फोहोर किन नउठाएको भनेर मात्र तपाईँ गाली गर्नुहुन्छ।
होइन, म गर्छु। होइन, फोहोर जताभावी फाल्नेलाई म चेतावनी दिन्छु, फाल्नु हुँदैन।
ल छ आँट छ तपाईँसँग?
छ त्यो आँट छ, म सडकमा गएर भन्न तयार छु मेयर साहब, एकदम सक्छु, म कारवाही गर्छु।
सक्नुहुन्छ? ल म पनि हेर्छु तपाईँ अब ऋषिजी हो कि भने तपाईँले बोलेको कुरा गर्नुहुन्छ।
अब हेर्नुहोस्, 2-4 दिन हेर्नुहोस् तपाईँ, म गर्न तयार छु।
ल म हेर्छु। ल
त्यसमा मलाई के बताउनु, जस्तो साइकल लेन, अपाङ्ग मैती फुटपाथ र स्मार्ट पार्किङको योजना कहाँ पुग्यो?
होइन, साइकल लेनको चाहिँ नि हामीले त्यहाँ त अध्ययन गराएका छौँ। धेरै ठाउँमा अब महानगरपालिकाले मात्र गरेर भने यसलाई सडक विभाग र यातायात व्यवस्था विभागसँग समन्वय हुनुपर्छ। हामीले त्यसको लागि धेरै छलफल गऱ्यौँ। यातायात विभाग, ट्राफिक प्रहरी कार्यालय, सडक विभागसँग छलफल गराउँदा या अहिलेलाई तत्कालै साइकल लेन बनाउनलाई सकिँदैन भन्ने किसिमको उहाँको भने साइकल लेन भने हामीले छुट्याइदिने, तर यातायात व्यवस्था विभागले सहमत दिएर पनि हुँदैन। अर्को भनेको चाहिँ अब एउटा चाहिँ माइतीघरतिर हामीले सबै वर्कआउट गरिसकेका छौँ। तर वर्कआउट गरिसक्दाखेरि पनि एउटा त्यहाँ के कुरा आयो भने त्यहाँ फेरि अन्डरग्राउन्ड केबलिङ बाँकी छ भने इस्टिमेट गरेर कति आयो, झन्डै 4 करोड जति स्ट्यान्डर्डको रूपमा आयो। तर 4 करोड खर्च गर्ने अहिले पनि फेरि त्यहाँ अन्डरग्राउन्ड केबलिङ हुँदैछ भनेर आइसकेपछि हामीलाई त्यसलाई अहिले सबै फाइल तयार छ। तयार हुँदा पनि फेरि भोलि खन्ने भयो भने अहिले किन खर्च गर्ने, पहिला खन्न दिउँ, खनेर पुरिसकेपछि गरौँ, फेरि हामीले बनाइसक्यो, बनाउन साथै फेरि खन्दै भने समस्या हुँदैन। त्यहाँ एउटा हामीले अध्ययन गराइसकेका छौँ। त्यो बाहेक चाहिँ हामीले कहाँ कहाँ सम्भव छ त उहाँहरूसँग साइकल यात्रीहरूसँग उनीहरू एसोसिएसनसँग पनि छलफल गरिरहेका छौँ। बन्नुपर्छ भनेर सबैको हो, तर कहाँ बनाउने कसरी बनाउने भन्ने किसिमको अहिले टुङ्गो नलागेकोले हामीले अगाडि बनाउन सकेका छैनौँ। अर्को कुरा हामीले पार्किङ भवन भनेको छ, 7 रोपनी जग्गा टेकुमा हामीले पार्किङ भवनको टेन्डर गरिसकेका छौँ। टेन्डर भइसकेको छ, खरिद भएको छ, एक वर्ष अगाडि नै त्यो टेन्डर भइसकेको छ। अब त्यसको मूल्याङ्कनको अर्को चरणमा छ। अब मूल्याङ्कन गर्दा कर्मचारी साथीहरूले छिटोभन्दा छिटो काम टुङ्गियो भने छिटोभन्दा छिटो छिटो काम अगाडि बढ्छ।
त्यसो भए अहिले जसरी तपाईँले काठमाडौँ नगरवासीको सपना पुरा गर्नु पर्थ्यो, एउटा राम्रो भवन बनाउनु पर्थ्यो, महानगरपालिकाको भवन तपाईँले बनाउन सक्नु भएन र उपमेयरले तपाईँमाथि गम्भीर आरोप लगाउनु भयो र मेयर साहबले भवन बनाउँदाखेरि कमिसन माग्नु हो भनेर भन्नुभएको छ नि, त्यसमा तपाईँको प्रतिक्रिया के छ बताउनुहोस् त।
त्यो चाहिँ उहाँसँगै सोध्नुहोस्, उहाँको कुरा मलाई नसोध्नुहोस्, मेरो कुरा चाहिँ म भन्छु, मेरो कुरा चाहिँ भन्छु, मेरो कुरा मलाई सोध्नुहोस्, अब उहाँको कुरा उहाँसँग सोध्नुहोस्, अब अरूले के भन्यो त्यो मलाई नसोध्नुहोस्।
तपाईँको कुरा के? तपाईँले कमिसन माग्नु भएको होइन भवन बनाउनलाई, त्यो विवादित भयो नि।
भनेको अब मैले दुई धक्का हामीले जितिसकेपछि पहिलो म अहिले भनिरहेको छु, मैले जति पनि काम गरेको छु टिमवर्कमा गरेको छु है। त्यसमा मेयर पनि छ, उपमेयर पनि छ, वडा अध्यक्ष छ, वडा सदस्य, सबैको टिमवर्क। मैले कहीँ पनि तपाईँलाई बोलेको छु, अहिलेसम्म 5 वर्ष भयो, अब वैशाख लागिसक्यो, कहीँ पनि मैले गरेँ, हामीले भनेका छौँ, हामी सबै मिलेर गरेँ। जति पनि यहाँ काठमाडौँको काम हामीले गऱ्यौँ, हामी सबै मिलेका छौँ। अहिलेसम्म मैले कुनै पनि काममा कार्यपालिका र नगरसभामा सम्पूर्ण सदस्यहरूको सहयोग पाइरहेका छौँ। त्यसैले मैले सबै अध्यक्षको बिना पक्षपात सबैलाई खुसी हुने गरी काम गरेका छौँ। तपाईँ अहिलेसम्म कसैले विरोध गरेको सुन्नुभएको छ? किन मैले सबैलाई आफ्नो मान्छे बनाउने हो। हिजो विरोध गरेका, हिजो भोट नदिएकालाई पनि आफू बनाउनु, उसलाई पनि खुसी पार्ने गरी काम गर्नु खोजिरहेको छ। त्यसैले मैले चाहिँ नि होइन सबैसँग मिलेर काम गरेका छौँ। यो को एमालेबाट जिते, को काङ्ग्रेसबाट जितेका भनेका छैनौँ, सबैलाई समान ढङ्गले लिएर उहाँहरू मार्फत चाहिँ नि वडावासीहरूको मागलाई सम्बोधन गर्न काम गरिरहेका छौँ। जहाँसम्म वडा भवनको छ, सुरुमा हामीले वडा कार्यालय केन्द्रीय भवन र सबै वडा कार्यालयहरू आवश्यकता अनुसार निर्माण र पुनर्निर्माण गर्ने भनेर हामीले निर्णय गरेकै थियौँ, होइन, निर्माण पुनर्निर्माण। त्यसमा चाहिँ अहिले हामीले भनेको प्रस्तावित नक्सा भनेर हामीले सार्वजनिक पनि गऱ्यौँ, जहाँ अहिले हरिभवन हो, होइन, हरिभवन तपाईँलाई पनि क्लियर गर्नुहोस्, तपाईँ कहाँ बस्नुहुन्छ?
म लाजिमपाटमा बस्छु,
लाजिमपाट। त सुन्धारा आउनुभएछ तपाईँ?
गएको छु म सुन्धारा कतिपटक
ल, सुन्धारामा तपाईँ बागडोरा कहिले देख्नुभएछ?
मैले देखेको छु।
कहाँ छ बागडोरा?
तपाईँले पहिला चाहिँ जुन नगरपालिकाको अफिस राख्नु भएको थियो त्यहाँभित्र,
त्यो होइन, त्यो हरिभवन हो।
त्यो हरिभवन,
बागडोराहरू तपाईँ मुद्दा हेर्नुहोस् कस्तो छ भने, मुद्दा के भनेर हाल्यो भने तपाईँले त्यो बागडोरा अलग्गै छ, यतातिर हरिभवन छ, बागडोरा यतातिर छ, त्यसको पश्चिमतिर पर्छ,
हरिभवनको पश्चिमतिर बागदरबार।
हरिभवनको पश्चिमतिर बागडोरा छ, बागडोरा छ हो। अब त्यहाँ बनाउने भनेर हामी लाग्यौँ, अब त्यसमा मुद्दा पर्यो। त्यो बेला मैले निर्णय सार्वजनिक रूपमा कार्यपालिकामा छलफल गरेर त्यहाँ नक्सा पनि प्रस्तुत गऱ्यौँ, प्रस्तावित नक्सा भनेर राख्यौँ। म, मेरो उपमेयर, 11को अध्यक्ष हिरालाल तन्दुकार, तिनैजना मञ्चमा बसेर अरू सबैलाई कार्यपालिका तल राखेर हामीले नक्सा पेस गऱ्यौँ। इन्जिनियरले यस्तो हुन्छ भनेर सुझाव पनि लियौँ। त्यहाँ आएका सुझावमध्ये एकजना अध्यक्षले मात्र भनेको लिफ्ट चाहिँ नि यो सोखेन भयो भन्ने किसिमको कमेन्ट भयो, अरू केही पनि आएन। त्यहाँ हामीले त्यो नक्सा सार्वजनिक पनि गऱ्यौँ, कसैको सुझाव छ भने त्यो दिनुहोस् भने। हामीले त्यो भवनलाई चाहिँ नि अब धेरै ठाउँमा हामी कार्यालय भवन छरेर बसेका छौँ। तपाईँहरूले वडा बगा आउनुभयो भने त्यहाँ मैले तोक लाएर भनौँ, अन्त जानु अन्त अन्त धेरै ठाउँमा धाउनु पर्ने, यो छिटो छरितो सेवा दिनु भन्ने भने त्यो प्रभावित भइरहेको छ। जे मैले बोलेका थिएँ त्यो हुन नसक्ने कारण भनेको एकै ठाउँमा हाम्रो कार्यालय रहेन, कार्यालय धेरै ठाउँमा छरेर रह्यो, कार्यालय भवन नभए कार्यालय भयो। त्यस कारण हामीले चाहिँ नि त्यहाँ चाहिँ नि बनाउने भनेर गऱ्यौँ, मुद्दा पऱ्यो, बागडोगरा भट्काउन लाग्यो भन्ने चाहिँ ए भने हामीले बागडोगरा हामीले आउनु भन्दा पहिला नै भट्काइसकेको छ, भट्केको होइन बेचेको। यस्तो पनि मुद्दा हुन्छ। बरु त्यो नभट्काउँ भने हरिभवन नभट्काउँ भनेर मुद्दा राख्यो भने अर्कै हुन्थ्यो, बागदरबार भट्काउन लाग्यो भनेर राखिदिन्छ। मुद्दा हाले पनि त्यस्तै छ, अनि मिडिया पनि त्यस्तै छ। बुझ्दै नबुझिकन जे पनि लेखिदिने। काठमाडौँको सहरभित्र रहेको त यो न्युज त राम्रोसित लेख्न सक्दैन, देशभरिको न्युज के सत्यता लेख्छ कहिले काहीँ लाग्छ मलाई कि त्यस्तो पनि हो कि होइन। सुन्दारमा एकचोटि आउनुहोस्, म देखाइदिन्छु तपाईँलाई। त्यहाँ चाहिँ नि बागदरबार भट्काउन लाग्यो भनेर मुद्दा हाल्यो। मैले भने बागदरबार बेच्यो, बेच्ने व्यक्ति सुशील शमशेर मैले बेचेँ भन्नेछ, किन्ने मान्छे दिल विकास राज भने मैले किनेर प्लटिङ गरेर बेचिसकेँ भन्नेछ, तैपनि मेयरले चाहिँ बागदरबार भट्काउन लाग्यो भन्छ। भट्काउनै पर्ने छ नै छैन त, त्यो कहाँ भट्काउने त्यो हो। त्यसपछि मुद्दा परेपछि काम अगाडि बढेन। त्यसपछि हामीले चाहिँ अब त्यसलाई चाहिँ अब यथा मुद्दा भएर कुरालाई चाहिँ छुनु भएन, अदालतको फेरि मानहानि भनेर आउँछ, हामीले त्यसलाई यथा भन्यो। त्यसो टेकुमा हामीले बनाउने भनेर लाग्यौँ। टेकुमा हाम्रो पहिला वातावरण विभागतिर भयो र त्योभन्दा अगाडि हामीले यता काठमाडौँ प्लाजा हामीले भाडामा लिएर चलाउने भनेका थियौँ।
तर 60 लाखको कुरा आयो नि त, उपमेयरले भन्नुभयो मेयर साहबले त्यहाँ गलत सम्झौता गर्नुभयो, 60 लाख रुपियाँ तिरेर कसरी काठमाडौँ महानगरको चाहिँ भवनमा छ नि काम गर्ने।
नेपाल एकछिन एकछिन मेरो कुरा सुन्नुहोस् न, एकछिन न, त्यहाँ भाडामा लिने भनेर हामीले गऱ्यौँ हो। मैले भने भाडामा लिने गऱ्यौँ, यतातिर हामी भाडा लिएर चलाउँछौँ भने उतातिर आएर हामी कार्यालय भवन बन्दै गर्छ, टेकुमा बन्दैछ भन्दा अर्को 2 वर्षतिरमा त्यो काम सकिन्छ होला भने अब आउने मेयरलाई त्यो भवनबाट एकै ठाउँबाट सबै सेवा दिन सक्ने भवन चाहिँ बन्छ, त्यो बनिरहेको छ। त्यो हामीले अब आरोप लाउनु त जे लाए पनि हुन्छ, के तपाईँले मलाई जे भन्ने भन्छ मैले मनमा लायो भनेर त्यो पुष्टि गर्नु पर्ने कि नपर्ने, रहरले भन्ने कि इगोले भन्ने कि रिसले भन्ने कि के भनेर भन्ने, त्यो त पुष्टि गर्नु पऱ्यो।
त्यसो विद्यासुन्दर शाक्यले 1 रुपियाँ पनि कमिसन माग्नु भएको छैन, खानु भएको छैन अहिलेसम्म।
त्यो तपाईँको त तपाईँको छानबिन गर्नुहोस् न, तपाईँ छानबिन गर्नुहोस् न, त्यो तपाईँको पार्ट हो क्या त्यो।
ठ्याक्कै भन्नुहोस् तपाईँ।
त्यो तपाईँले कसैले के भने सबैले जवाब, तपाईँले यसो गऱ्यो भन्दा पनि सबैको जवाब दिइरहनु पर्छ र। त्यसैले राम्रो प्रश्नको जवाफ दिने, नराम्रो प्रश्न सुन्दै नसुन्ने, त्यस्तो वाहियात कुराहरू सुनिराख्ने, त्यसको पछि लाग्ने समय पनि छैन। त्यो काम नहुनेले त्यो सोध्ने हो। जहाँसम्म त्यहाँको भवनको छ काठमाडौँ प्लाजा, तपाईँले जितो जे भन्छ नेपाल सरकारको हो, त्यो नेपाल सरकारको हो। त्यो त हामीले अनुरोध गरेका थियौँ नेपाल सरकारलाई। अरू व्यापारिक भवन नै छ, महानगरपालिकाको कार्यालय नभएर हामी चाहिँ नि भाडामा बसिरहेका छौँ, त्यो भाडा हामीलाई दिनुहोस् भनेर हामीले नेपाल सरकारलाई अनुरोध गरेका हौँ। त्यो जितो जिमा पनि त्यो के हो मैले बुझेन, त्यो उहाँसँग एकचोटि सोध्नुहोस् होला होइन। त्यस कारण त्यो भनेको हामीले एउटै ठाउँबाट सेवा दिन सक्यो भने तपाईँको कति पैसा खर्च होला भन्नुहोस्। एउटा तपाईँ सानो एउटा काम गर्न आउनु पर्ला, आज होइन भोलि भन्नु पऱ्यो भने तपाईँको पैसाको हिसाब किताब कहिले गरेछ? म चाहन्छु तपाईँको आज भोलि हुने काम आज गर्न चाहन्छु, भरे हुने काम अहिले गरेर सक्छौँ भन्छु। अहिले मेरो एउटा विभाग प्रमुखलाई बोलाउनु पऱ्यो भने त्यहाँ कार्यालयमा आउँदाखेरि तपाईँ आएर एकछिन बुझ्नु पऱ्यो भने आऊ भन्दा 2 घन्टा लाग्छ। तपाईँ 2 घन्टा समय बर्बाद भयो, तपाईँको समय अमूल्य छ। त्यो भाडा भनेको नेपाल सरकारलाई बुझाउने हो, अरूलाई होइन, व्यापारीलाई होइन। त्यस कारण जितोजीमा खरिद गर्दा त्यससँग नेपाल सरकारलाई हामीले पैसा तिरेको हो नेपाल सरकारलाई। त्यसमा हामीले एकै ठाउँमा सबै सेवा दिन सक्ने बनाउनु खोज्दाखेरि पनि अब बनाउनु पनि नदिने अनि भएन पनि भन्ने,
अनि भवन बनाउँदाखेरि कमिसन माग्नुभयो मेयर साहब भनेर उपमेयरले भन्ने नि मेयरमाथि गम्भीर आरोप लगाउने।
त्यो उहाँको कुरा उहाँलाई नै सोध्नुहोस्, मलाई नसोध्नु। एकचोटि उहाँसँग बोलाएर उहाँको कुरा उहाँसँगै सोध्नुहोस्।
तपाईँले काठमाडौँको गुरु योजना बताइरहँदाखेरि तपाईँ फेरि पनि मेयरमा उम्मेदवारी दिएर मैदानमा आउन तयार भएको हो, बताउनुहोस् जनतालाई। अब
यो चाहिँ मलाई होइन, म चाहिँ नि पार्टीको प्रतिनिधि मात्र हो होइन। म चुनाव व्यक्ति विद्या सुन्दर चुनावमा लडे होइन। तपाईँले भने पार्टी सिस्टममा म पार्टीको प्रतिनिधिको रूपमा चुनाव लडेको हुँ। पार्टीमा यो बारे छलफल भइरहेछ, पार्टीले निर्णय गरेर अगाडि बढाउँछ।
होइन, एमाले तपाईँलाई फेरि मेयरको उम्मेदवार बनाउने रे क्या, भित्री रूपमा सहमति भइसक्यो रे नेताहरूको बिचमा। पार्टी अध्यक्ष केपी शर्माले भन्नुभयो विद्यासुन्दर शाक्यलाई दिनुपर्छ फेरि एकपटक।
तपाईँलाई भन्यो होला, मलाई भनेको छैन।
उहाँले निर्णय गरेपछि निर्णय गरेर पार्टीले जसलाई अगाडि बढाउँछ जिताउने जिम्मा मेरो, जसलाई दिए पनि जिताउने जिम्मा मेरो। एउटा पार्टीको कार्यकर्ताको नाताले, अहिले पार्टीको केन्द्रीय सदस्य र काठमाडौँको सह इन्चार्ज पनि भएको नाताले काठमाडौँबाट जो उठ्छ उठाउने जिम्मा मेरो पनि हो। इमान्दारीपूर्वक लाग्छु, जिताउँछु।
यदि तपाईँ आफू उम्मेदवार बन्नुभयो भने जित्नुहुन्छ र पार्टीले अरूलाई उम्मेदवारी दियो भने पनि तपाईँ त्यति लाग्नुहुन्छ, त्यसमा असफल बनाउन हराउन लाग्नुहुन्न।
होइन, हाम्रो जित्ने आधार भनेको सङ्गठन हो पहिला, व्यक्ति होइन। व्यक्तिको कारणले मात्र कोही जितिँदैन। हामी जित्ने भनेको आधार भनेको पार्टी हो, पार्टीको सङ्गठन हो। हामीले चाहिँ पार्टीको सङ्गठन बलियो बनाएका छौँ, तल चाहिँ जनाधार राम्रो बनाएका छौँ।
पार्टीको सङ्गठन बलियो छैन विद्यासुन्दर शाक्यजी, एमाले फुटिसकेपछि तपाईँलाई घाटा भएको होला नि त काठमाडौँमा त।
हिजोभन्दा धेरै राम्रो हामीले बनाइसक्यौँ। हिजो 3 वर्षसम्म पार्टी के हो के हो जस्तो भयो, अन्यल अस्वस्थता भयो, माथिदेखि नै अलिकति अस्वस्थता भयो, सधैँ द्वन्द्वै द्वन्द्वमा फस्यो पार्टी। केन्द्रमा पनि पार्टी भयो, तल चाहिँ तल तलसम्म पार्टी चलेन। 3 वर्षसम्म कार्यक्रममा धेरै पीडा थियो होइन। नेता को हो थाहा छैन, पार्टी सङ्गठन कसरी कहाँ बस्ने भन्दा नि, कसलाई नेता मान्ने भन्ने छैन, कसको निर्देशन मान्ने भन्ने थिएन, साङ्गठिक रूपमा चलेको थिएन। अहिले पार्टी माथिदेखि तलसम्म व्यवस्थित रहेछ। महाधिवेशन, केन्द्रको राष्ट्रिय महाधिवेशन, तल तलदेखि ल्याएर प्रदेशको एउटा अधिवेशन, जिल्ला अधिवेशन, नगर अधिवेशन, पालिका अधिवेशन, वडा अधिवेशन सबै सम्पन्न भयो। पार्टी कमिटी व्यवस्थित भइसकेपछि हिजोभन्दा धेरै मान्छेमा जुझारोपन पनि देखेको छ। अब पार्टी बचाउनु पर्छ, पार्टीलाई अगाडि बढाउनु पर्छ, पार्टीलाई व्यवस्थित रूपमा अगाडि बढाउनु पर्छ, सङ्गठन तलतिर लागेछ। अहिले पनि हामीले त चुनावको बेला मात्रै को उम्मेदवार हो थाहा छैन है। पार्टीको तर्फबाट अहिले पनि पार्टीको तर्फबाट उम्मेदवार तोकेको छैन।
होइन, 5 जनाको नाम सिफारिस भएको छ तपाईँको, केशव स्थापितको,
यो चाहिँ को हो, एबिसीले हुन्छ। पार्टीले चाह्यो भने यो 5बाट बाहिर पनि लग्न सक्छ। यो तपाईँले मनन गरेर राख्ने, पार्टीले आवश्यकता महसुस गर्यो भने यो 5भन्दा बाहिरको पनि निर्णय हुन सक्छ। तर हामी के भन्छौँ भने पार्टीको तर्फबाट जसलाई अगाडि बढाए पनि त्यो पार्टीमा म जस्ता हजारौँ कार्यकर्ता छन् नि, म मात्र होइन नि त, म जस्ता हजारौँ छन्, मभन्दा योग्य पनि छन्, म समकालीन पनि छन्, मभन्दा पछि आएका पनि लाख धेरै कार्यकर्ता छन् पार्टीमा। योगदान गरेका लामो समय 30 वर्ष 40 वर्ष योगदान गरेका म जस्ता नै धेरै छन्, मभन्दा अझ योगदान गरेका धेरै पनि बाँकी छन्। त्यसकारण हाम्रो उद्देश्य भनेको पार्टीलाई जसले दिन्छ, हाम्रो जनाधार छ। अहिले मैले 5 वर्ष काठमाडौँ महानगरपालिकाको नेतृत्व गर्दाखेरि त्यो जनाधारलाई अझ बलियो बनाउने गरी हामीले काम गरेका छौँ। त्यसकारण एउटा आफ्नै सङ्गठन बलियो थियो। मैले 5 वर्ष नेतृत्व गर्दाखेरि त्यो जनाधारलाई अझ बलियो हुने गरिकन सबैलाई हिजो भोट नदिएकालाई पनि समेट्ने गरिकन हामीले काम गरेर खुसी पारेका छौँ। हिजो मसँग रिसाएका, हिजो गाली गरेका व्यक्तिहरू अहिले हेऱ्यो भने तपाईँ यसपालि त हामी सूर्यमा भोट हाल्छौँ भनिरहेका छौँ। त्यो उहाँहरू त्यो अवसर पर्खिरहेका छन्। त्यसकारण अहिले हामी जित्ने आधार पनि व्यक्ति होइन,
होइन तपाईँहरू 5 जनालाई मात्रै किन सिफारिस गर्यो त? नेपाल कम्युनिस्ट पार्टी एमालेको जिल्ला कमिटीले मलाई बताउनुहोस् न।
जिल्लाले सिफारिस गरेको, पालिकाले सिफारिस गरेको थियो।
नगरपालिकाले सिफारिस गर्यो,
महानगरपालिका भन्ने कमिटी छ हाम्रो, महानगरपालिका कमिटी छ, कमिटीले सिफारिस गरेर 5 जना भयो।
नगर कमिटीले सिफारिस गर्यो,
अब त्यो जिल्ला कमिटीले आफ्नै किसिमको त्यसमा राय दिन सक्छ, 5 जनामा राय दिन सक्छ, 5 जनामध्ये यो उपयुक्त पनि भन्न सकिन्छ। त्यसबाहेक 5 भन्दा छैठौँ नाम पनि उसले राय दिन सक्छ। त्यसपछि प्रदेश कमिटीमा जान्छ, प्रदेश कमिटीले केन्द्रीय कमिटीमा भन्छ, केन्द्रीय कमिटीले निर्णय गर्छ।
त्यसो कहिलेसम्म निर्णय होला त? अब त उम्मेदवारी दिनको लागि त धेरै दिन बाँकी छैन, मनोनयन त गर्नुपर्छ 11 गते।
त्यसैले ढिलोमा 11 गतेसम्म निर्णय हुन्छ।
त्यसो तपाईँ नै उम्मेदवार हो, फेरि पनि काठमाडौँवासीको चाहना अनुसार तपाईँलाई पार्टीले
यो भनेको यो हामी नपुगेको ठाउँमा पत्रकार पुगेका हुन्छन्।
उम्मेदवारी दिनको लागि आग्रह गर्छ। ठ्याक्क भन्नुहोस् अब,
अब तपाईँ त सबैतिर पुगिरहेका हुन्छन्।
सिधा प्रश्न सिधा उत्तर दिँदै विद्यासुन्दर शाक्यजी।
मैले भन्दा पहिला सूचना तपाईँले पाउनुहुन्छ, बरु मैले तपाईँलाई सोध्नु पर्ला। मलाई लाग्छ मलाई भन्दा थाहा नभएको
अहिले त मन्त्री भइसकेका मान्छे पनि मेयर बन्न लागेका छन् तपाईँको पार्टीभित्र, थाहा छैन?
त्यो पार्टीले आवश्यकता महसुस गर्यो भने जसको पनि हुनसक्छ भनेर पार्टीले आवश्यकता महसुस गर्यो, पार्टीले उपयुक्त ठान्यो भने पार्टीको एउटा क्राइटेरिया तोकिदिएको छ, यो क्राइटेरिया भएको भने चाहिँ क्राइटेरियाभित्र मिट भने जसको पनि हुनसक्छ। यो भन्यो भने मभन्दा माथिको पनि हुनसक्छ, मभन्दा तलको पनि हुनसक्छ, म समकालीन साथीहरू पनि हुनसक्छ, त्यो जो कोही पनि हुनसक्छ, त्यो ठुलो कुरा होइन। हामीले चुनाव लड्ने भनेको पार्टी चुनाव लड्ने हो, पार्टी चुनाव लड्ने सूर्य चिन्ह लगाएर लड्ने हो। त्यसकारण व्यक्ति म भयो भयो अलिक ठुलो कुरा होइन। त्यो निर्णय पार्टीले गरेर, पार्टीले निर्णय नगर्दासम्म
तर व्यक्ति पनि चाहिन्छ नि त, व्यक्ति राम्रो चाहियो, काम गर्ने व्यक्ति चाहियो, सफल व्यक्ति चाहियो नि काठमाडौँको मेयर त विद्यासुन्दर शाक्यजी।
त्यो सबै मूल्याङ्कन गरेर पार्टीले निर्णय गर्छ। तपाईँ ढुक्क हुनुहोस्।
पार्टीले सर्वसम्मत रूपमा निर्णय गर्छ।
गर्छ।
एमालेमा कुनै विवाद हुँदैन।
हाम्रो पार्टीमा विवाद हुँदैन, निर्णय गरिसक्यो सक्यो। निर्णय नहुनसम्म म पनि गर्न सक्छु भनेर दाबी गर्नु अस्वाभाविक होइन। तपाईँ र मै भन्दा पनि तपाईँ पनि योग्य, म पनि योग्य, समकालीन हुँ। तपाईँले पनि त्यत्तिकै योगदान, तपाईँले पनि जनताको बिचमा र पार्टीको लागि धेरै योगदान गरेछ, मैले पनि गरेको छु। दुवैलाई मैले पनि गर्न पाएँ भने म गर्न सक्छु भनेर दाबी गर्न अस्वाभाविक होइन, यसलाई अन्यथा लिनै हुँदैन। अस्वच्छ प्रतिस्पर्धा भन्ने होइन। तर हुनुपर्ने के हो भने भोलि तपाईँले पाउन कि मैले पाउन कि, मैले पाउन तपाईँले सहयोग गर्नु, तपाईँले पाउन मैले पनि सहयोग गर्नु पऱ्यो। त्यसको लागि मैले पाएन, मैले किन सहयोग गर्ने, यसलाई हराएर देखाउनु पर्छ, यसलाई कमजोर देखाउनु पर्छ भनेर मानसिकता लाग्यो भने त्यो मान्छे चाहिँ सजायको भागी हुन्छ।
तर पाँच दलीय गठबन्धन छ नि अहिले त मेयर साहब, तपाईँलाई त गाह्रो होला नि, सकस होला नि चुनाव जित्न त।
सबैभन्दा सजिलो गठबन्धन गरेर आयो भने हामीलाई सजिलो हुन्छ। ल
काङ्ग्रेस, माओवादी केन्द्र, जसपा, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा तपाईँको विरुद्धमा, एमालेको विरुद्ध मोर्चाबन्दी अहिले
तपाईँले हिसाबमा जस्तो यसको यति, यसको यति, यसको यति भनेर नजोड्नुहोस्, टाउको मात्र जोड्नुहोस्, पछाडि पुच्छर नजोड्नुहोस्। टाउको मिल्छ त जनता मिल्दैन। जनता किन पछि लाग्ने, के को लागि लाग्ने? ल भन्नुहोस्, पाँच दलले गठबन्धन भयो, एउटा यो साझा उम्मेदवार झन् सजिलो हुन्छ।
होइन। पाँच दलको साझा उम्मेदवार मैदानमा आइसक्यो, तपाईँलाई गाह्रो हुँदैन?
तपाईँ हेर्नुहोस् न, झन् सजिलो हुन्छ।
एमाले झन् सजिलो हुन्छ
ल जनताको तल प्रतिक्रिया के छ तपाईँ बुझ्नुहोस् त। पाँच दल उद्देश्य के हो त, लक्ष्य के हो? एउटै केपी ओलीसँग धराएर मात्र दल्लो परेर बसेको होइन, उनीहरूले गर्ने के त?
होइन?
ल अहिले विरोध गर्ने
एमालेलाई जसरी पनि पराजित गर्नुपर्छ भन्ने पाँच दलको रणनीति छ नि त।
होइन, अहिले तपाईँ हेर्नुहोस्, तपाईँको के हो भने हिजो राष्ट्रिय सभाको चुनावलाई हेरेर हुँदैन। राष्ट्रिय सभाको चुनाव भनेको कहिलेकाहीँ यहाँ उदाहरण दिन्छ, राष्ट्रिय सभामा यस्तो भयो भने, राष्ट्रिय सभा भनेको 200 जनाले भोट हाल्ने हो, 200 जनाले। काठमाडौँ मात्र 3 लाख मतदाता छन्, 3 लाख मतदाता। जस्तो म मेयर हो, म कुनै प्रलोभन परेर मैले पार्टी परित्याग गरेँ भने मसँगै मेरो अध्यक्ष मेरो सदस्य आउनुपर्छ भन्ने छ र? छ? म तपाईँलाई सोधेको, अहिले त म मेयर नि, अहिले सबैले मलाई साथ दिइरहेछ नि त, सबैले साथ दिएछ, मेरो अध्यक्षले साथ दिएछ, मेरो सदस्यले साथ दिइरहेको छ। भोलि म यो कुनै प्रलोभन परेर सर पार्टीसँग रिसाएर अन्य पार्टीमा गएँ, मसँगै अध्यक्ष सदस्य आउनुपर्छ भन्ने छ र? आउँछ र? आउँदैन।
होइन, पार्टी फुटिसकेपछि एमाले दुई चिरा भयो, तपाईँलाई थाहा छ।
यस कुरा
माधव कुमार नेपालले त्यत्रो ठुलो चाहिँ समूह लिएर जानु भएको छ।
होइन, त्यसको लागि
उहाँले भन्नुभएको छ जसरी पनि हामी एमाले धुलो चटाउँछौँ, एमाले पराजित गर्छौँ, पत्ता साफ गर्छौँ। माधव कुमार नेपालको प्रत्येक दिन प्रतिक्रिया आइरहेछ।
होइन, यसमा यसरी बुझौँ, नेताहरूको इगो छ, कार्यकर्ताको इगो छैन। म आफै पनि भन्छु, अहिले उतातिर लागेका धेरै साथीहरूसँग मेरो कुरा हुन्छ, म मित्रवत रूपमा कुरा गर्छु, उहाँहरूसँग म रिसाउँदैन। तपाईँ अहिले पनि भन्छु, उहाँहरू घर फर्कनुहोस् है। नेताहरूको जुङ्गाको लडाइँमा तपाईँहरूमा किन झगडा गर्ने? उहाँहरूको स्वार्थ मिलेन भोलि एकै ठाउँमा आउँछ। के स्वार्थ मिलेन उनीहरू छुट्नुभयो, भोलि स्वार्थ मिलेपछि एकै ठाउँमा आउँछ। ल एउटा माधव नेपाललाई म श्रद्धा गर्ने मान्छे, उहाँको पनि कार्यकर्ता भएर लामो समय बसेको मान्छे, उहाँकै पालामा म वडा अध्यक्ष पनि भएको मान्छे, 54 सालमा वामदेव कमरेडले पार्टी फुटाउँदाखेरि त्यो ठिक छ भनेर माधव नेपालले बोल्न सक्नुहुन्छ? अनि आफू चाहिँ कार्यकारी ठाउँमा भएको बेलामा, महासचिव भएको ठाउँमा वामदेवले पार्टी फोड्दा बेठिक हुने। अहिले त्यो चाहिँ त्यो बेला उहाँले पनि मागेको त त्यही पद मागेको हो नि त, पद नपाउँदा पार्टी फोड्ने भयो भने अहिले माधव नेपालले पार्टी फोड्ने पुष्टि गर्न सकेन कि जनताको बिच, कार्यकर्ताको बिचमा बाध्यात्मक स्थिति भयो। तिनवटा विकल्प बाहेक छैन, यता केपी कमरेडको पक्षमा लग्ने या माधव नेपालको पक्षमा या दुवैको पक्षमा लगे बाहिर जाने। आमा बाउको झगडा हुँदा बच्चा बिचली हुन्छ भने जस्तै हो, आमा बाउसँग रहने, बाउसँग रहने या घर छोडेर बाहिर जाने। कोही त अहिले पनि कतिपय त बाहिर बसेका छन्, आमासँग पनि बाउसँग पनि घर बाहिर गएछ। अहिले भनेको त्यो पाँच दलले आफ्नो औचित्य पुष्टि गर्न सकेछ। पाँच दल किन एक डल्लो बसेर बसेको छ भने हामी फुट्यौँ भने केपी ओली फेरि सरकारमा आउँछ है। अहिले पनि सबैभन्दा ठुलो दल नेपाल कम्युनिस्ट पार्टी एमाले नै हो। अहिले पनि संसदमा सबैभन्दा ठुलो सङ्ख्यामा सांसद भएको पनि एमालेकै हो। प्रदेशमा पनि हरेक प्रदेशमा त्यही हो, स्थानीय तहमा पनि त्यही हो। अब फेरि सरकारमा आयो भने हामी सबैलाई सिध्याउँछ, हाम्रो भविष्य लामो समयसम्म अन्धकार हुन्छ भने दरार एक डल्लो भएको। पाँच दलको लक्ष्य के त ल?
पाँच दलको लक्ष्य एमाले जसरी पनि पराजित गर्ने, हराउने निर्वाचनमा।
त्यही हो। ल हराएर गर्ने के त? ल तपाईँ भन्नुहोस्, तपाईँ के? ल म तपाईँ त होइन पब्लिकको छोड्यो।
संविधान सङ्कटमा पार्यो, लोकतन्त्र सिद्ध्याउन खोज्यो केपी शर्मा ओलीले, प्रतिगामी व्यक्ति हो।
ए ऋषिजी, मैले एउटा तपाईँले धेरै विश्लेषण गर्न सक्ने मान्छे, पब्लिकतिर नजाउँ। यो पाँच दल नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र 5 वर्षसँगै जान सकेन, दुवै कम्युनिस्ट पार्टी।
दुवैको लक्ष्य एउटै छ, जङ्गै छैन। अहिले त विभिन्न विचारधाराका एकै ठाउँमा छन् उनीहरू, 5 वर्षसम्म सँगै जान सक्छ भने जान्छ, कसलाई विश्वास छ? अहिले काङ्ग्रेसतिर सबैभन्दा विद्रोह छ। तपाईँ हेर्नुहोस्, काङ्ग्रेसभित्र सबैभन्दा विद्रोह छ। काङ्ग्रेसभित्रको विद्रोहले देशैभरि एमाले जित्छ, जित्छ।
एमाले जित्छ? तपाईँको पार्टीभित्र पनि त विद्रोह होला नि त। जस्तो काठमाडौँको कुरा गर्न चाहन्छु, महानगरपालिकाको कुरा गर्न चाहन्छु, केशव स्थापितले र रामवीर मानन्धरले तपाईँलाई साथ दिनुहुन्छ?
हामीमध्ये जसले पाए पनि, हामीभन्दा बाहिरकोले पाए पनि हामी सहयोग गर्छौँ। तपाईँ क्लियर
तपाईँ मिलेर जान सक्नुहुन्छ केशव स्थापितसँग? तपाईँको सहमति हुन्छ, केमिस्ट्री मिल्छ?
किन नमिल्ने भने? यत्रो ठुलो पार्टीमा सबैको एउटै स्वभाव हुन्छ र? यत्रो ठुलो पार्टी छ अनि दुईजनाको तिनजनाको एउटै स्वभाव हुन सक्दैन?
तर तपाईँको कामको उहाँले त मूल्याङ्कन गर्दाखेरि असफल मेयर भनेर भन्नुभएको छ नि केशव स्थापितले, त्यो कुरा तपाईँलाई थाहा पाउनुभयो?
मैले पनि सुनेको थिएँ, अनि यसरी बोल्नु हुँदैन थियो होइन। बोल्दाखेरि यो मलाई घाटा हुँदैन, बोल्दाखेरि सुन्ने मान्छेहरू विवेकी हुन्छन् होइन। मलाई मन नपऱ्यो भने तपाईँलाई मुख, तपाईँले मलाई कहिले, मेरो एउटा बानी के भने तपाईँले मलाई एउटा विशेषण जोडेर गाली गऱ्यो भने मैले 10वटा विशेषण जोडेर गाली गर्न सक्छु नि, तर त्यो गाली गरेपछि मलाई चाहिँ निन्दा लाग्दैन। किन मैले आवेशमा आएर बोलेको छु भन्ने लाग्छ, गर्नु नहुने भन्नु नहुने भनेको जस्तो लाग्छ। तपाईँले भन्नुहुन्छ किन भन्ने, अहिले त मलाई होला मैले भने साथीभाइको एकछिन भनौँला, ए ऋषिजीलाई त यसो भन्ने यसो गर्ने भनेर, तर बेलुका सुत्दाखेरि त्यही सम्झँदा आफूलाई निन्दा लाग्दैन। त्यसकारण त्यस्तो गतिविधि गर्नु हुँदैन। एउटा नेताले अर्को नेतालाई खुइले हुँदैन। पार्टीभित्रको आन्तरिक रूपमा समन्वय गरेर कमी कमजोर छ भने सुधार्ने हो, एक लाखले सहकार्य गर्ने।
अनि मन्त्री भइसक्यो रामवीर मानन्धर किन अहिले मेयरमा चाहिँ रुचि देखाइरहनु भएको छ? कारण के रहेछ? तपाईँले खोतल्नु भएन, भेट्नु भएन होला?
त्यो मैले सोध्ने होइन नि, हामी त पार्टीभित्र समय छ, हाम्रो कुरा अहिले पनि भेटघाट भइरहेछ। केशव स्थापितसँग कुरा गर्नु भइरहेछ, रामवीरसँग कुरा छ। हामी त के भने पार्टीले जसलाई अगाडि सार्छ उसलाई बोकेर अगाडि बढ्ने हो। पहिला पनि यस्तै किसिमको थियो होइन। हामी सँगै अब पार्टी नेतृत्वले ल फलाना अगाडि बढ्यो, मलाई अगाडि बढ्यो, केशव स्थापित मलाई बोकेर हिँड्दै गएको होइन र। अहिले पनि उहाँले बोलिसकेको छ। अब पार्टीभित्र धेरै ल्याङ ल्याङ लिङ गर्नु परेन, पहिला जस्तो विवाद छैन, अहिले पहिले चाहिँ पक्ष पोषण गर्नु परेन, चाकरी गर्नुपर्ने अवस्था छैन होइन।
अहिले केपी शर्मा ओलीले जे भने त्यही हुन्छ एमालेमा।
अहिले उहाँले जे भन्छ त्यही हुन्छ, उहाँले भनेको पार्टी नेतृत्वले जे भन्यो त्यही हो। अहिले भने अध्यक्ष भएको नाताले पार्टी नेतृत्व उहाँ छ, उहाँले गरेको हुन्छ, उहाँले जे निर्णय गर्छ हामी बोकेर जान्छौँ। उहाँले पनि बोलिसकेको छ, रामवीर मानन्धरले पनि त्यही भनिरहेछ भने मैले पनि त्यही भनिरहेको छु। विवाद कहाँ छ हामी यहाँ?
त्यसो तपाईँले टिकट पाउनु भने फेरि मेयर बन्न सक्नुहुन्छ, चुनाव जित्नुहुन्छ?
मैले मात्र होइन, एमालेको तर्फबाट जो उठे पनि पार्टी जित्छ, जिताउने हामी लाग्छौँ। जो उठे पनि, म भए पनि जित्छु, अरू भए पनि जिताउँछु भने त्यो धोको रहनुहोस्, तपाईँले परिणामले देखाउँछु। वैशाख 1 महिना तपाईँ पर्खनुहोस्, परिणामले हामीले यहाँ जितेर देखाउँछ।
त्यसो भए मेयर साहब, अब जाँदा जाँदा एउटा निष्कर्ष पुगौँ। जस्तो पूर्वाधार निर्माणमा महानगरपालिकाको प्राविधिक पक्षको कुरा गर्न चाहन्छु। तपाईँलाई थाहा छ कतिपय इन्जिनियरहरूले घुस मागेको कुरा तपाईँ स्वीकार्नुहुन्छ?
अब त्यो बाहिर हल्लाले होइन, बाहिर ठिक छ होइन, बाहिर हल्लाले भएन होइन।
तपाईँले पाउनु भएको छ भएको छैन? बाहिर आएको छ है धेरै समाचारहरू,
अब हल्लाले सबैतिर छन् होइन, यहाँ एकजना पनि मान्छे चोखो छैन।
होइन? घुस माग्छन् क्या इन्जिनियरहरूले।
को छ र एकजना चोखो मान्छे देखाउनुहोस् त? राजनीतिज्ञ मध्ये चोखो को छ, कर्मचारी मध्ये चोखो को छ? एकजना पनि त्यहाँ चोखो देखिनुहुन्न त्यो भनेकोहरूमा। अब त्यसको लागि जसले घुसमा होइन दिनु भएन, कुरा त्यही हो। अब दिने पनि फेरि गऱ्यो भने भन्नु भएन। अब त्यो त फेरि अब हावाजहाजले चाहिँ यसो भन्यो भनेर सबैलाई एकमुष्ट रूपमा एउटै डालोमा राखेर विश्लेषण गर्नु पनि भएन।
त्यसमा सञ्चारमा आएको 2 वर्षपछि माइतीघर मण्डेला नजिकको आकाशे पुल उद्घाटन गर्न पुग्नुभयो, यस्तो नौटङ्की किन गर्नुभयो मलाई बताउनुहोस् त।
भने आकाशे पुल अहिले आवश्यकता हो है। हामीले आकाशे पुल ठाउँ ठाउँमा बनाउँदै पनि गऱ्यौँ, तर हाम्रो विकास कस्तो छ भने पहिला पनि एकचोटि मैले यस्तै मिडियामा चुनाव अगाडि पनि भनेका थिएँ, सहरी विज्ञ भन्छन्, अब राजनीतिज्ञ तिमीहरूले के बुनेछ हामीले बुझेका भन्छौँ। नेपाल सरकारका सचिवहरू हुन्छन्, अहिले पनि सचिव हुँदा केही नगर्ने, सचिवहरू खुसिएपछि सबैलाई सिकाउनु जान्ने होइन, आफू हुँदा चाहिँ केही पनि नगर्ने, नभएपछि यसो गर्नुपर्छ सिकाउनु जान्ने। अहिले हामी कहाँ भएको सडक पेटीहरू साँगुरा छन्, त्यहाँ दुईवटा कारणले अलिक ढिलाउनु हो। एउटा हामीले चाहिँ पहिला माथिबाट तार गइरहेछ, नाङ्गो तार गइरहेछ, तार व्यवस्थापन गर्न केही समय लाग्यो। अर्को भनेको हामीले त्यतापट्टि स्वास्थ्य मन्त्रालय उता अभिलेखालय छ, अलिकति जग्गा छोडियो भनेर उहाँहरूसँग हामीले रिक्वेस्ट गरेका थियौँ। जस्तै कहीँ कहीँ चाहिँ पार्किङ गर्नुपर्ने ठाउँमा अलिकति जग्गा, त्यो त सरकारको जग्गा, निजी जग्गा भयो भने हामीले लिन गाह्रो छ, क्षतिपूर्ति दिनुपर्छ। त्यहाँ दुवैको जग्गा धेरै छन्, अलिकति त्यहाँ पुल बनाइसकेपछि पैदल यात्रुहरूलाई सिधा जानु पर्ला अलिकति साँघुरो भयो, त्यो बाटोलाई अलिकति बाटो छोड्यो भनेर हामीले उहाँलाई अड्केर एउटा तार मात्र भित्रको माथि पुलको बिचबाट सिनेबाट गरिरहेको तार हामीले व्यवस्थापन गर्नु पर्यो। त्यस कारण अलिकति ढिलो भएको हो।
तपाईँ र उपमेयर बिचको सम्बन्ध चिसियो, तपाईँहरूको बिचमा तालमेल मिलेन र एउटा तालचा ठोक्ने अर्को तालचा खोल्ने नाटक किन भयो त काठमाडौँ महानगरपालिकामा? बताउनुहोस् आज जनतालाई तपाईँ।
सबै मेरियाले त्यही भन्छन्, मेरो मेरो विवाद भन्छ। मैले विवाद भने देख्दै देखेन। मैले 5 वर्ष लगभग लगभग काम गरेँ, उहाँसँग पनि होइन, मेरो कोही अध्यक्ष सदस्यसँग विवादै भएन। मेरो स्वभाव पनि सबैसँग मिलेर जाने, मिलाएर लग्ने हो। तपाईँले अहिले 5 वर्ष कहीँ पनि विवाद तपाईँले देख्नु भएन। सबैसँग मैले सहकार्य समन्वय गरेका छौँ, सबैले आफ्नै ठानेका छौँ।
तर तपाईँको काममा छ नि उपमेयरको अवरोध रहेन, ठ्याक्क भन्नुहोस् ल।
एउटा मलाई भन्नुहोस्, एउटा कुरा होइन, सबै होइन, त्यसमा होइन, त्यो सबैलाई मैले समेटेर लगेको छु, सबैसँग सल्लाह गरेर काम गरेको छु। तपाईँले अहिले 3200जना वडा अध्यक्ष तपाईँलाई सोध्नुहोस्, मैले कहीँ पक्षपात गरेका छु? हरेक ठाउँमा उहाँलाई अगाडि सारेर काम गरेका छौँ। मेरो एउटा बानी चाहिँ हो भने तपाईँले पनि सोध्नु, मेरो मिडियामा देखेन भन्छ, म चाहिँ मिडियामा होइन, उहाँहरू अगाडि सर्नुपर्छ। उहाँहरूले काम गर्यो भने त्यसको जस मैले पाउने हो, उहाँले नराम्रो काम अपजस मैले पाउँछु। 3200 वटाजना काम गराएका छौँ, उपमेयरसँग पनि सबैसँग सल्लाह गरेर त्यो निर्णय गरेका छौँ। अब त्यहाँ अब तपाईँले भनेको चाहिँ रानी पोखरीको होला, त्यो ताला खोल्ने ताला लगाउने।
रानी पोखरीमै
एउटा तपाईँलाई भन्न चाहन्छु, म काठमाडौँ महानगरपालिका मेयर वा उपमेयर, ताला लगाउँदाखेरि मसँग समन्वय गर्नुपर्छ कि पर्दैन? मलाई एक चाहिँ के भएको भनेर बुझ्नु पर्छ कि पर्दैन?
उपमेयरले तपाईँलाई सोध्नु भएको थिएन ताला लगाउनको लागि, अनुमति लिनु भएको थिएन?
सोधेको छैन, सोधेको छैन, मसँग सोधे पनि छैन, मलाई जानकारी पनि छैन, त्यो विवादको बारेमा मलाई जानकारी पनि थिएन। त्यो भनेको के भने अब त्यो मिडियामा छाउनको लागि मात्रै, मिडियामा आउनलाई चर्चामा आउनको लागि मात्रै त्यो गर्ने गरेको। त्यस्तो हो भने त पहिला परिवारभित्र सल्लाह गर्नु परेन। के भएको मेरो साहब भनेर मलाई सोधिदिएको भए मैले जानेको मैले जवाब दिन्थेँ, मैले नजानेको भए कर्मचारी साथीहरूसँग सोध्थेँ होला। जुन विभागले त्यो काम गरेर आएको छ इन्फर्मेसन त मसँग भन्दा उसँग हुन्छ, सैद्धान्तिक रूपमा नीतिगत निर्णय हाम्रो हुन्छ, तर त्यो कार्यान्वयनको पाटो कर्मचारी साथीहरूले गर्छ, सम्बन्धित विभागले गर्छ, उहाँहरूलाई बोलाएर हामीले सोध्ने हो नि त। अब त्यहाँ हाम्रो बनाउनु पर्छ, छिटो बनाउनु पर्छ भनेर लाग्ने, अब त्यो चर्चामा आएपछि मैले बिगार्ने, अब मलाई थाहा नदिइकन त्यहाँ के भएको त हेर्नु परेन।
तर धेरै तपाईँको काममा कार्यशैलीमा उपमेयरको गुनासो थियो नि त,
के गुनासो रह्यो उहाँको?
मलाई काम गर्नै दिनु भएन, अधिकारै दिनु भएन मेयर साहबले, आफू मात्रै गर्नुहुन्छ, आफ्नो मान्छेलाई मात्रै अगाडि बढाउनुहुन्छ।
उहाँ पनि मेरै मान्छे त भने, उहाँ पनि मेरै मान्छे, 32 जना अध्यक्ष पनि हो, 32 चौको सबै भएका सदस्य पनि मेरै हो, महानगरवासी पनि मेरै हो, सबैलाई खुसी पार्ने काम गरेका छौँ। त्यसैले उहाँले के मैले अधिकार नदिएको काम नगरेको भन्ने, काम त सबै मैले काम दिएका छन्, काम गरिरहेका पनि छन्। अब एक दुई ठाउँमा उहाँलाई चित्त बुझेन होला, एक दुई ठाउँमा अब कसैले उक्साइदियो होला, उक्साहटमा उहाँ लाग्यो होला, त्यो उहाँको कुरा हो। त्यो उक्साहटमा लाग्नुभन्दा टेबलमा बसेर सल्लाह गरेर राम्रो हुन्थ्यो भने मेरो भनाइ मात्र हो। उहाँले यसो गरे मेरो साथ के भएको भनेर बसौँ सल्लाह गरौँ भने त राम्रो हुन्थ्यो नि त। अब मिडियादेखि उत्साहित भइहाल्नु पर्ने, त्यहाँ गएर उफ्रिहाल्नु पर्ने त्यस्तो होइन।
24 घन्टे सहर जस्तो
कतिपय एउटा उदाहरण मात्र दिन्छ है तपाईँले, एउटा भन्छ कतिपय ठाउँमा कस्तो हुन्छ नि, मैले यो अभियन्ता भन्छन्, मैले अभिनयकर्ता भन्छु है, कतिपय ठाउँमा त्यो सन्दर्भ सबैले लागू नहोला। तपाईँ पहिला एकचोटि हेर्नुहोस्, केपी ओली सरकार भन्दाखेरि माइती घरमा निर्मला पन्तलाई न्याय दिए भनेर हप्ताको 2-3 दिन आन्दोलन हुन्थ्यो, नवराज विकलाई न्याय दिए भनेर आन्दोलन हुन्थ्यो, त्यहाँ तोडफोड हुन्छ, हामी बगैँचा बनाउँछौँ, बगैँचा भट्काउँछौँ, फेरि हामी बनाउँथ्यौँ। अब केपी ओलीको सरकार हटाएपछि तपाईँले अहिले कहिले देखेको छ निर्मला पन्तलाई न्याय दिए, नवराज विकलाई न्याय दिए भनेर त्यहाँ आन्दोलन भएको देखेको छ? सुनेको छ तपाईँले? कमल पोखरीमा त्यहाँ माटो डलेर बालुवाटार गएर केपी ओलीको राजीनामा माग्ने थियो। अब केपी ओली सरकार भएपछि कमल पोखरीको त्यो के सम्बन्ध हो भने एउटा एउटा अभिनय हो त्यो, के कसैले चलाइरहेछ, उनीहरू चलिरहेछ, एउटा पात्र हो, निर्देशक त अरू कोही छ होइन, त्यसको पटकथा भन्छ के भन्छ तपाईँ लेख्ने अर्कै छ, त्यो स्क्रिप्ट अनुसार उहाँले त्यो भूमिका निर्वाह गरिरहेछ। र तपाईँ आज एकचोटि भन्नुहोस्, मैले हेरेँ त्यत्रो महिना भयो, अहिले निर्मला पन्तलाई न्याय दियो भने एकजना देखेन, खोइ त्यो कहाँ गयो त्यो अधिकारवादीहरू? नवराज विकलाई न्याय दियो भने न्याय पाइसकेको त तपाईँसँग सोधेँ, तपाईँलाई जानकारी, मलाई जानकारी नभएको, तपाईँ मिडिया गर्नु भएको नाताले सूचना सबै राख्ने हुनाले तपाईँसँग सोध्ने कि कोही छ, कोही बोलेको छ? त्यस्तै हो अभिनय भनेको, कसैलाई त देखाउनलाई अरू बेला फेरि भोलि आएर केपी ओलीको सरकार बन्यो भने फेरि आउँछ त्यो हप्तैपछि, हप्ताको 2 दिन त्यहाँ आएर उफ्रिन्छ होला।
मेयर साहब जस्तो 24 घन्टे जीवन्त सहरको योजना कहाँ पुग्यो मलाई बताउनुहोस् त। 10 बजेपछि झन् धरपडक भयो नि त, प्रहरीले मान्छेलाई समात्न थाले नि, किन?
होइन, हामीले क्रमिक रूपमा बजार खोल्ने भनेर हामीले प्रहरीसँग धेरैचोटि सल्लाह पनि गरेका छौँ, होइन। एउटा व्यापारीहरूसँग पनि सल्लाह गर्ने, अब खोलेर पनि व्यापारीहरूको व्यापार भएन भने व्यापारीले खोल्दैन। एउटा हाम्रो सरकारको काम भनेको सुरक्षा दिने हो। मैले प्रहरीलाई पनि तपाईँले भने जस्तै प्रहरीलाई पनि 8 बजे पसल बन्द गर, 10 बजे पसल बन्द गर भन्ने हाम्रो दायित्व होइन, हाम्रो गर्नै पाइँदैन।
10 बजेपछि धरपकड भयो, मान्छेहरू गिरफ्तारमा परे।
मैले गर्नै पाइँदैन। मैले आइजी साहबसँग धेरैचोटि बसेँ, तपाईँले नगराउनुहोस्। तल पनि उहाँहरूले निर्देशन पनि दिनु त कहीँ कहीँ चाहिँ नि अब त्यहाँ तल बस्नेहरूको के के कुरा होला, माथिबाट निर्देशन पनि तल भनेअनुसार लागू नभएको होला। हामीले चाहिँ के के चाहिँ नि व्यापारिक क्षेत्र विशेष गरिकन पर्यटन क्षेत्रलाई सुरुवातमा त्यहाँ 24 घन्टा खोलौँ, सबैतिर लागू नहोला। त्यहाँको सुरक्षा जिम्मा सरकारले लिनु पर्यो, महानगरपालिकाले त्यहाँ के सुरक्षा व्यवस्था लगानी के गर्नु पर्यो हामी गरौँला। त्यसको लागि त वातावरण बनाउने जिम्मा हाम्रो हो। प्रहरीको काम भनेको पसल बन्द गराएर आफू घरमा सुत्ने होइन। तपाईँ काम गर्नुहोस्, हामी छौँ भनेर विश्वास दिलाउने हो। त्यो वातावरण बनाउनु पर्छ भन्ने लागिरहेका छौँ। त्यसको लागि विशेष गरी हामीले ठमेल क्षेत्रका र यो दरबार मार्गका व्यापारीहरूसँग पनि हामी छलफल गऱ्यौँ। उनीहरू पनि अब दोधारमा छन्।
राति जीवन त व्यवस्थित भएन नि त काठमाडौँवासीको चाहना अनुसार, नगरवासीको चाहना अनुसार राति जीवन व्यवस्थित भएन नि।
हजुर होइन, त्यसोले त्यो भने नि एक ठाउँ मात्र खोलेर भएन, त्यसको लागि चाहिने यातायातको पर्याप्त व्यवस्था हुनु पऱ्यो। उहाँ आउने त त्यहीँको होइन नि त, त्यो घर वरिपरिको आउने होइन। जस्तै तपाईँ ठमेल बजार ठमेलका स्थानीय व्यक्ति आउने हो र होइन नि त, तपाईँ हामी जस्तै बाहिरको व्यक्ति जाने हो। दरबार मार्गमा जाने को होइन, त्यहाँको दरबार मार्ग स्थायी बसोबास भएका होइन, बाहिरबाट जाने हो। त्यहाँसम्म आउन त सुरक्षा हो, त्यहाँ बसेर त्यहाँबाट फर्कनलाई हामीलाई गाह्रो हो। उहाँहरू खोजेको भने त्यति हो, त्यहाँसम्म हामीलाई गाह्रो छैन। त्यहाँबाट होला त्यहाँ ललितपुर जानुपर्ने होला, त्यहाँ गएर माइतीघर जानुपर्ने, त्यहाँबाट बानेश्वर जानुपर्ने, त्यहाँबाट अन्य कुनै ठाउँमा जानु पर्ला, त्यहाँ असुरक्षित भयो, त्यहाँ यातायातको साधन पाइएन। त्यसको लागि चाहिँ यहाँ सुरक्षा दिँदा पनि त्यहाँ हाम्रो सुरक्षा भएन भनेको उहाँहरूको गुनासो त्यो, त्यसलाई व्यवस्थापन गरिदिनु पऱ्यो भने त्यो पनि अब छलफल गरेर एउटा निष्कर्ष निकाल्नु आवश्यक छ।
त्यसमा जस्तो नगर प्रहरीले फुटपाथ व्यापारीसँग असुलेको पैसा छ नि, जनप्रतिनिधिहरूलाई नि बाँड्छ नि, त्यो सही हो?
यो तपाईँले छानबिन गरेर केस चलाउने नि, मसँग सोध्ने विषय नै होइन यो। कसैले पैसा खान्छ भने ल्याएर तपाईँले केस चलाइदिनुहोस् न।
होइन, नगर प्रहरीले छ नि फुटपाथ व्यापारीहरूसँग पैसा असुल्छन्, लिन्छन्, त्यो प्रमाणहरू बाहिर आएको छ।
होइन, प्रहरी कोही लिन्छन् भने त्यसलाई ल्याएर के तपाईँले एउटा मलाई यसो गर्यो भनेर भनिदिनुहोस्, होइन। मैले कर्मचारी त्यो भने सबैलाई दोष लाउँछन्।
कर्मचारीहरूलाई बुझाउनु पर्छ अरे उनीहरूले, नगर प्रहरीले पैसा जनताका प्रतिनिधिहरूलाई, वडा अध्यक्षलाई पनि बुझाउनु पर्ला।
खोइ त्यो त त्यो उहाँसँगै सोध्नु, तपाईँले बोलाएर सोध्नुहोस् न, मलाई के सोध्नुहुन्छ त्यो?
तपाईँलाई के लाग्छ?
एक चाहिँ जो हो त्यहाँ तपाईँले जसले पैसा लिएको हो नि बोलाएर किन पैसा लिएको भनेर एकछिन सोध्नुहोस्, यहीँ बोलाउनुहोस्, तपाईँको हट सिटमा राखेर सोध्नुहोस् किन पैसा लिएको भनेर एकछिन सोधे भइहाल्यो।
फुटपाथका व्यापारीहरूको समस्या दीर्घकालीन रूपमा समाधान गर्न सक्नुहुन्न तपाईँ?
होइन, समस्या आफ्नो आफ्नो ठाउँमा छ, होइन। तपाईँ गाडी चल्नुहुन्छ, तपाईँलाई बाटो क्लियर भयो, तपाईँ बटुवा भएपछि गाडी साइडमा लाग्दै हुन्छ भन्ने छ। तपाईँ बटुवा हो भने त्यहाँ बाटो क्लियर हुनु पऱ्यो, हिँड्ने बाटो चाहियो भने छ। अब फुटपाथ व्यापारलाई बाटो बन्द गरेको हुन्छ, उसलाई चाहिँ त्यहाँको यात्रु सडकबाट हिँड्दै हुन्छ। तर हाम्रो धारणा के हो भने फुटपाथ हिँड्नको लागि हो, हिँड्नलाई चाहिँ नि बाटो सहज बनाइदिनु पर्छ भन्ने छ। अहिले पनि हामीले फुटपाथलाई धेरै कडा पनि गरेका छैन। हामीले भनेका छौँ अलिक चौडा ठाउँमा बस्दिने हामीले आँखा चिम्लिदियो भनेका। अब जहाँ चाहिँ चौडा छ, बाटो हिँड्ने ठाउँ छ, त्यहीँ पसल राखिदिने, त्यहीँ गाह्रो राखिदिँदाखेरि गाह्रो हुने भयो, अनि स्थानीयलाई अवरोध गर्ने भइहाल्यो। या हामी हिँड्ने बाटो चाहियो हुन्छ, तपाईँ हिँड्ने बाटो भने यो पेटी मानौँ, त्यो गाडी हिँड्ने ठाउँबाट तपाईँ तलबाट जानु पऱ्यो भने त्यो दुर्घटना भयो भने कसले जिम्मा लिन्छ? आज तपाईँले मानवीय नाताले उहाँले गरी खानुपर्छ, त्यसमा दुई मतै छैन। यो गरी खानेको सहर हो, सबैको सपनाको सहर हो, त्यो काम गर्न पाउनुपर्छ, जिउनको लागि पनि मेहनत गर्नु पनि पर्छ, श्रम गर्नै पर्छ, त्यसको दुई मत नै छ। तर मैले काम गरेर अर्कोलाई असर पार्नु भएन, मैले अधिकार प्रयोग गरेर अर्काको अरू अधिकार चाहिँ हनन हुनु भएन भनेर त्यसमा सचेत हुनुभयो भने द्वन्द्व नै हुँदैन नि त। म आफ्नो ठाउँमा काम गरौँ, तपाईँ आफ्नो काम गर्नुहोस्। मैले गरेर तपाईँलाई निषेध गरेर तपाईँलाई चाहिँ तपाईँको अधिकारबाट हनन गर्ने गरिकन तपाईँको बाटो मैले मिच्ने काम गरेँ भने त्यो हुन्छ। मैले घर बनाउनु तपाईँको जग्गा मिच्यो भने त्यहाँ विरोध हुने, मेरो जग्गाभित्र मैले बनाउँदा तपाईँले आफू नै गरेँ नि, आफ्नो आफ्नो स्वामित्व गरौँ, आफ्नो कार्यक्षेत्रलाई गरौँ। त्यो मिच्दियो भने उहाँ आफै पनि नजानेको होइन नि त, उहाँ आफू नजाने होइन त। मैले त्यो गरेर भोलि आफै त्यो ठाउँमा पऱ्यो भने के हुन्छ? सडकबाट हिँड्नु पऱ्यो। अझ धेरै ठाउँमा तपाईँले एक्चुअली मैले अघि भने तपाईँहरूको सहयोग चाहिन्छ भनेको त्यहाँ फुटपाथमा पसल लाग्ने प्लास्टिक सबै सडकमा फालिएका छन्, यतातिर पछाडितिर फर्केर बसेका छन्। यता ग्राहक आयो भने खोलेर देखाएको सामान, प्याकिङको सामान देखाएको छ, कहाँ फाक्यो मेन सडक। मोटरसाइकल धेरै एक्सिडेन्ट भएका छन्।
त्यो एक्सन पऱ्यो। अहिले त आफ्नो चिने जानेका नातेदार नपर्ला, अनि आफ्नै नातेदार पऱ्यो भने के गर्नुहुन्छ तपाईँ?
होइन, तपाईँले हेर्नुहोस्, सरकारी जग्गा अतिक्रमण धेरै भयो, काठमाडौँ महानगरपालिकाले पनि त्यसको अनुसन्धान गर्यो, अनुगमन गर्यो।
पहिला धेरै लिइसकेको, अघि पनि मैले एकचोटि भने 4 नम्बर वडाको मात्र 72 रोपनी जग्गा हामीले सार्वजनिक गऱ्यौँ।
त्यस्तो जग्गा धेरै ठाउँमा छ नि,
धेरै ठाउँमा छ। जस्तै अहिले 3 नम्बर वडा कार्यालय हामीले बनायौँ, जहाँ 3 नम्बर वडा मार्जनमा छ, त्यो सार्वजनिक जग्गा थियो, अरूले अकुपाई गरिरहेको हामीले सार्वजनिक गरेर त्यहाँ वडा कार्यालय नै बनायौँ। धेरै ठाउँमा त्यस्तो सार्वजनिक जग्गाहरू हामीले राज्यको मातहतमा ल्यायौँ। त्यो सजिलो काम राज्यको ल्यायौँ। त्यसको लागि म सबैभन्दा पहिला मेरो वडा अध्यक्ष, त्यहाँका वडा सदस्यहरू, त्यहाँका स्थानीय समाजसेवीलाई धन्यवाद दिन चाहन्छु। त्यसमा मेरोभन्दा पनि उहाँहरूको योगदान बढी छ। उहाँहरू बढी त्यहाँ लडाइँ लडिरहेको छ, कतिपय त मुद्दा खेपिरहेका छन्। तपाईँले अकुपाई गरेर एक रोपनी जग्गा सार्वजनिक गर्दा तपाईँलाई कति पीडा हुन्छ होला, तपाईँलाई कति त्यहाँ शास्ति दिन्छ होला, तपाईँलाई कति मुद्दा ठेल्छ होला।
होइन, बिचौलियाहरूको ठुलो प्रभाव छ हाम्रो देशमा।
त्यस्तो हुँदा त्यति हुँदाहुँदै पनि काम गर्न गाह्रो होइन।
सरकारी जग्गा कब्जा गर्नलाई यति ठुलो समूह छ।
यस्तोमा तपाईँले पनि साथ दिनु पऱ्यो, मनोबल बढाइदिनु पऱ्यो। हामीलाई मनोबल गिराउने होइन कि मनोबल बढाउने काम तपाईँहरूबाट पनि भइदियो भने अझ गर्नेहरूलाई मनोबल बढ्छ।
त्यसमा तपाईँले आफूले सोचे जति काम गर्न सक्नुभयो 5 वर्षमा?
धेरै काम भएका छन्, सबै चाहिँ मैले सोचे जस्तो नभए तापनि धेरै काम भएका छन्। यो निरन्तर
कति प्रतिशत काम गर्नुभयो तपाईँले 5 वर्षमा?
यो
ठ्याक्कै तपाईँले जुन किसिमको 101 आफ्नो काम घोषणा गर्नुभएको छ त्यसमा कति प्रतिशत गर्नुभयो?
यो मूल्याङ्कन प्रतिशत त्यो 101 मात्र भनिदिनु भयो। मैले त्यो बेला 101, अहिले त्यो 101 भन्दा बढी काम हो। त्यसमा भएका मध्ये केही छुटेका छन्, त्यसमा नभएका पनि धेरै काम भइसकेका छन्। त्यसमा अब बाँकी मूल्याङ्कन गर्ने भनेको अब जनताको हातमा जाँदैछ। वैशाख 30 गते उहाँले निर्णय गर्छ। हामीले गरेका कामको आधारमा भोलि हाम्रो पार्टीलाई हेर्ने दृष्टिकोण त्यहाँबाट स्पष्ट हुन्छ। दृष्टिकोणसँगै म लगायत मेरो उपमेयर, मेरो वडा अध्यक्ष, वडा सदस्यहरू जो हामीले टिमवर्कमा गरेका छौँ, कसले के व्यवहार गर्यो भनेर व्यवहार राम्रो गर्यो, काम राम्रो गर्यो, जनताले साथ दिन्छ।
अब तपाईँ जनताको कटघरा उभिँदै हुनुहुन्छ होइन?
हजुर,
जनतालाई तपाईँहरूले छोडिदिनु भएको छ, मैले कति काम गरेँ कति काम गर्न सकिनँ, अब न्याय दिने नदिने जनताको हातमा छ।
हामी नामै जनप्रतिनिधि, जनप्रतिनिधि कोसँग उत्तरदायी हुन्छ? जनतासँग हो, होइन? उहाँहरूले हाम्रो प्रतिनिधि, उहाँले पठायो भने हामीलाई ल 5 वर्षसम्म हाम्रो प्रतिनिधि भएर काम गर, कसको लागि काम गर, हाम्रो लागि काम गर भनेर पठायो। उहाँहरूको लागि हामीले काम गर्ने ठाउँमा उहाँहरूलाई कति चित्त बुझाउनु छ, कति चित्त बुझाउनु उहाँहरूले मूल्याङ्कन गर्छ। म आफै सफल, म ठिक छु भन्ने होइन, उहाँहरूले मूल्याङ्कन गरेर ठिक छ भने ठिक हो, उहाँहरूलाई सन्तुष्ट भएन भने
तपाईँ सफल कि असफल मेयर भन्नुहोस् ल, तपाईँको मुखबाट जनता जान्न चाहन्छ, सुन्न चाहन्छ।
महानगरवासीहरूको भनाइ सुन्ने म सफल, उहाँहरूको नजरमा त्यही छ। उहाँहरूले भनिरहेको भने महानगरको मेयर सफल मेयर हो, अझ पनि केही गर्न बाँकी छन्, यसलाई निरन्तरता दिने गरी अगाडि बढ भन्ने चाहिँ उहाँहरूको भनाइ छ।
Thank you so much mayor साहब, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँको टिभीलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार। हस्, नमस्कार।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।